तिमीसँगै भयो भने त यो तातो हुन्छ साँच्चै।
तातो हुन्छ? कति गफ जान्नु भएको?
गफ होइन, साँच्चै हो, साँच्चै हुन्छ नि। तिम्रो त्यो हाँसोको लागि म जे नि गर्न तयार हुन्छ यार।
होइन भने पत्याउने कुरा गर्नु न।
पत्यार लागेन। चल्दो न साथ मेरे, त्यही भनेर कि चार कदम मात्रै साथ चलाउँ न भनेर भने अब खासमा अलिकति तिमीसँग चाहिँ अलिकति हेर्न मन लाग्यो, यसो गार्डनतिर यसो हेर्ने कि।
ओके, धेरै राम्रो गाउनु हुँदो रहेछ हजुर। हुन्छ, ठिक छ।
कहिलेकाहीँ शब्दले व्यक्त गर्न नसकेका कुराहरू आँखा र मुस्कानले गरिदिन्छ। हेलो एन्ड नमस्ते, it's me Ramke Mainali, peoples call me RK Bose. I am from Ramechhap, हाल ललितपुरमा बस्दै आइरहेको छु। पेसागत हिसाबले कुरा गर्नुपर्दा केएल टावरमा मेरो मोबाइल बिजनेस छ। म्याच मेकिङ सोमा चाहिँ एकदमै सुशील, संस्कारी र मेरो लाइफमा एकदम म्याच हुने केटीको खोजीमा आइरहेको छु। आशा छ म्याच मेकर साथीहरूले मेरो लाइफलाई एकदमै स्विट हुने, एकदमै सुन्दर बनाउने केटी खोजिदिनु हुनेछ। हस्, धन्यवाद। हेलो देवेन्द्रजी, नमस्ते।
ओहो नमस्ते, के छ खबर?
एकदम ठिकठाक, सन्चै हुनुहुन्छ?
एकदम ठिक।
मैले भने जस्तो केटी आए त?
अस्ति पठाएको थिएँ केटी, कस्तो भयो?
अस्तिको खासै त्यस्तो चित्त बुझ्दो अलि भएन होइन?
किन किन
अब खोइ मैले सोचे जस्तो अलि भएन जस्तो लाग्यो।
सोचे जस्तो भएन?
हजुर
त्यसो भए मैले एउटा केटी आज तपाईँको लागि एकदम बवाल केटी होइन, एकदम तपाईँलाई बुझ्ने, काठमाडौँमै घर घर भएको एक्ली छोरी, एक्ली छोरी हो, एक्ली मात्रै होइन, त्यस्तो पुलपुले होइन, उसको अर्को पनि दिदी बहिनीहरू छन्, छोरीहरू मात्र भन्न खोजे छन् होइन।
हजुर, अस्ति जस्तो त होइन नि? हजुर हजुर, एक्ली छोरी हो? एक्ली मात्रै? फेरि अलिक पुलपुले हुन्छ एक्ली फेरि है? ए छ, ए छोरीहरू मात्रै? ए हजुर हजुर हजुर,
ऊ मैले रेडी गरिदिएको छु, उसँग डेट गर्नुहोस्। एकदम संस्कारी छ, माया गरेपछि फेरि औधी माया गर्छ त्यसले।
औधी माया गर्ने हो?
आज तपाईँ यहीँनिर आउँदैछ, डेट गर्नुहोस् होइन, चित्त बुझ्यो भने लगन काटो कसिदिनुहोस्, यति हो।
ए यहीँ आउनुहुन्छ? हस् हजुर, कसिहाल्ने हो?
ल
अब ठिकै छ, अब मनले खोजे जस्तो होइन पाइयो भने त अब लगन गाँठो कस्ने नै हो होइन। अब एकदम मलाई बुझ्ने हुनु पऱ्यो, मेरो परिवारलाई बुझ्ने होइन, अब म सँगसँगै मलाई साथ दिने खालको चाहियो।
त्यही त, तपाईँ पनि बुझ्नुहोस्, मैले चाहिँ तपाईँको लागि त्यही पर्फेक्ट हुन्छ जस्तो लागेर त्यो ल्याइदिएको छु केटी।
हजुर हजुर, हो ठ्याक्कै जोडी ठ्याक्कै मिल्ने टाइपकै हो।
एकदम सुहाउँछ जोडी, त्यसमा कुनै डाउट छैन, एकदम दामी।
ल एकदम दामी हो, म दिल खुस भयो हुन्छ।
ल हस्, एकदम दिल खुस हुनुहोस्, डेट बस्नुहोस् है त।
हस् ल ल धन्यवाद।
ल ल, बेस्ट अफ लक तपाईँलाई।
ल यही खुसीमा भयो।
हस् ल ल,
ल म एकछिनपछि आइहाल्छु है त, आजै होइन त? ओके ल,
आजै लगन काटो कसिन्छ। ल
त्यसो भए म अब तयारी गरेर आउँछु है त।
एकदम तयारी बनेर ह्यान्डसम बनेर आउनु।
ल ल, धेरै धेरै धन्यवाद।
ल ल ल
ल।
नमस्ते, म हुँ मुना लामिछाने। सबैजनाले मलाई चिन्नु नै हुन्छ, मेरो परिचय दिइराख्नु जरुरी छैन। म आइसकेको छु फेरि म्याच मेकिङमा, योपालि गतिलो केटा खोज्नको लागि। होइन, केटाहरू कहाँ मरेछन् भनेको यो धरती आकाश पाताल छिरेर आउनु पर्ने हो त मुना लामिछानेको लागि, यतिको केटी पाउँदाखेरि। हाँ होइन, देवेन्द्रले गतिलो केटा ल्याउनै नसकेको हो त? छैन यो सोमा गतिलो केटा मुना लामिछानेलाई हुने, मलाई ह्यान्डल गर्ने खालको कहाँ छन् त? कहाँ लुकेर बसेका छन्? यो पालि चाहिँ म आशावादी छु, सायद केही हुन्छ कि भनेर। होइन, म व्रत बसेकै हुन्छु, सोमबारको व्रत पनि बसेकै छु, शिवजीलाई पनि मानेकै छु। साल नदी अस्ति गएँ, धर्म गरेर आएँ, त्यही पनि गतिलो केटा फेल पार्दैन। गतिलो है फेरि गतिलो, त्यस्तो झारपात होइन नि फेरि, मुना लामिछानेलाई सुहाउने खालको। अब हेरौँ यो पालिको डेट कस्तो हुन्छ, देवेन्द्रले कस्तोसँग राखेको छ। म आशावादी छु तर। धन्यवाद।
ल मुना, बधाई छ।
के को बधाई?
के को भन्नु नि, अब तिम्रो लागि अहिलेसम्म मैले केटा खोज्न सकिनँ भनिरहेको थियौ नि, तिम्रो लागि मैले वान अफ the best व्यापारी, केएल टावरमा आफ्नै बिजनेस छ, कोइलीको जस्तो होइन है, फेकु खान भन्थ्यौ नि तिमीले, त्यस्तो केटो होइन, एकदम जेन्युन केटो। केएल टावरमा त्यसको मोबाइल पसल छ, आरके बोस हो, युट्युबर पनि हो है।
एक्लो छोरो हो, रामेछाप घर छ, बुझ्यौ नि, ह्यान्डसम पनि छ, खाइलाग्दो छ। कुरो मिल्यो भने हो, हाँस्नु पर्दैन, कुरो मिल्यो भने यही मङ्सिरमा बिहे गर। मङ्सिर त गइसक्यो क्यारे, वैशाख जेठ असार साउन कहिले मन लाग्छ बिहे गर, राम्रोसँग बुझ। तिमीलाई के छ इच्छा भन, हेरौँ बुझ्ने होइन साँच्ची हो, किनकि तिम्रो उमेर ढल्किन थालिसक्यो।
ठिक छ, हेरौँ न, बुझौँ न। अब यतिको उमेर ढल्किन थालिसक्यो, 27-28 वर्षको मान्छे।
होइन त्यो केटाको पनि ढुल्किन ढुल्किन लागिरहेछ, दुवैजनाको ढल्केको ढल्केको उमेरहरूलाई जोडी बनाइदिउँ भन्ने मेरो सोच हो क्या।
27-28 म मर्न लागिसकेँ है।
होइन छैन, तिमी त अहिले पनि कलकलाउँदैछौ कि, मैले त मजाक गरिदिएको, तर केटो एकदम जेन्युन छ होइन, व्यापारी पनि हो मैले भनिसकेँ। अनि ऊ पनि एकदमै सिङ्गल, बिहे नै गर्ने भनेर आएको छ। म त्यो केटालाई एकछिनमा पठाइदिँदै गर्छु, तिमी यहाँ बस्दै गर है त।
ल ठिक छ, ल ल ल ल, thank you.
ल ल है, बेस्ट अफ लक। ल मैले फोटोसोटो केही ल्याइनँ आज।
ल ल ल ल हेरौँ ल।
Lighten up, take me on your magic river. Tell me all your dreams align.
Hello नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छु। हजुरको शुभ नाम?
मेरो चाहिँ रामकुमार मैनाली, अनि हजुरको?
ए मुना लामिछाने।
मुनाजी, स्विट नेम, एकदम ठिक छ।
अनि के छ रामजी हजुरको हालखबर? राम नाम त एकदम राम्रो छ त, भगवान्को नाम राख्नुभएछ त,
हो, सायद भगवान् जस्तै भएर होला, छोरा मेरो चाहिँ भगवान् जस्तै छ भनेर राख्नु भएको कि।
बुवा मम्मीले राखिदिनु भएको भन्नु न। अहिले त थाहा हुन्छ कतिको गुण छ रामको भनेर होइन।
अनि मुनाजी,
अनि हजुर के गर्नुहुन्छ त रामजी?
मेरो चाहिँ बस्न चाहिँ म ललितपुर बस्छु।
हजुर
मेरो सानो बिजनेस छ केएल टावरमा,
हजुर, के को बिजनेस होला?
मेरो मोबाइल पसल, त्यस राम्रै चलिरहेछ।
ओके ओके,
अब त्यसलाई साथ सपोर्ट दिनलाई चाहिँ अलिकति एउटा साथी चाहियो होइन, चाहियो भनेर चाहिँ अनि यो म्याच मेकिङमा यसो खोज्न लगाएको।
व्यावहारिक मान्छे चाहियो। ओके ओके, कति वर्षको हुनुभयो रामजी हजुर?
वर्ष अहिले भनिहाल्नु र, अनि यसो हुन्छ नि, गेस गरौँ न कति जस्तो लाग्छ।
होइन खोइ अब ठ्याक्कै म गेस गर्न सक्दिनँ कि।
ठिकै छ, यो अहिले सस्पेन्स नै राखौँ न।
ल ठिक छ ठिक छ ठिक छ।
भन्नु मतलब ड्याडी मम्मीले चाहिँ अब बिहे गर्ने बेला भयो भनेर चाहिँ अब भनिराख्नु भएको थियो।
ओके ओके,
अनि के छ, हामी खोजौँ कि तँसँग केही गर्लफ्रेन्डहरू छ भनेर आजकल त त्यो सोध्नुहुन्छ नि त, सोध्नु भएको थियो।
हो हो
अनि ठिकै छ, म यसो अब फेरि नबुझिकन यत्तिकै बिहे गर्नु नि त भएन नि त।
हो, बिहे जस्तो कुरा होइन, हतार गर्नु पनि भएन।
आज एक दिनको मात्रै होइन, अब यो त जीवनभरि साथ दिने चाहियो होइन, जीवनसाथी चाहियो।
हो
त्यो भएर चाहिँ एकदम अब स्विट सुशील होइन, संस्कारी भनौँ न आजकल त। अब फेरि अब हुन त अब ड्याडी मम्मीहरूको नजरमा संस्कारी, उहाँहरूलाई अब सपोर्ट माया गर्ने चाहियो भने मसँग चाहिँ एकदमै हुन्छ नि, हस्बेन्ड वाइफको एकदमै राम्रो क्यारेक्टर निभाउने एकदम हुन्छ नि।
हो। केटा चाहिँ मलाई एकदम राम्रो लाग्यो, जेन्टलम्यान टाइपको होइन, हेर्दाखेरि पनि सफा सुग्घर निट टाइडी, मलाई चाहिँ त्यस्तै मान्छे मनपर्छ क्या। यसो हेर्दा पनि चटक्क परेको होस् न, त्यस्तो टाइपको हुनुहुन्थ्यो उहाँ। तपाईँलाई के ठिक लाग्छ रामजी, माघे बिहा ठिक लाग्छ कि प्रेम विवाह ठिक लाग्छ?
यस्तो अब माघी बिहा पनि राम्रै हुन्छ, त्यसलाई नराम्रो भन्न मिल्दैन होइन, तर सकेसम्म चाहिँ प्रेम विवाह नै राम्रो हुन्छ।
प्रेम विवाह गर्दाखेरि पछि आमा बुवा हेलित हुने जस्तो फिल हुँदैन? यो त हामीले धेरै घटना देखिरहेछौँ नि त।
यस्तो ए होइन, त्यो चाहिँ कस्तो भन्दाखेरि जस्तो कि त्यो चाहिँ प्रेम पागल भन्छ नि, प्रेममा पागल हुने मान्छेहरूले त्यस्तो गर्छ। जस्तै हामीले चाहिँ कस्तो भन्दाखेरि प्रेम सँगसँगै हाम्रो लाइफलाई ब्यालेन्स गर्ने टाइपको चाहिँ हामीले खोज्नु पऱ्यो।
ब्यालेन्स गरेर लिएर जानु,
त्यो हुँदाखेरि जस्तै कि आफूले अब जस्तै कि जोसँग टाइम स्पेन्ड गरिरहेको छ उसको बिहेभियर कस्तो छ, भोलि उसले चाहिँ मेरो फ्यामिली सक्छ कि सक्दैन।
घर सम्हालेर बस्न सक्छ सक्दैन, आमा बाउ हेर्न सक्छ सक्दैन होइन,
हो, मलाई चाहिँ कस्तो भन्दाखेरि आज होइन कि आज जस्तो कि हाम्रो सुन्दरता भनेको बाहिरी सुन्दरता भनेको क्षणिक मात्रै हो कि।
फेड हुन्छ हो।
अब भोलि हामी 40 वर्ष क्रस भएपछि सबैको चाउरी पर्छ, त्यो त प्राकृतिक नियम नै हो।
पर्सनालिटी हेर्नु पर्यो। हो हो
अब त्यति बेला चाहिँ ए राम्रो भएन मेरो बुढी अथवा मेरो यो बुढा राम्रो भएन भने अर्को खोज्ने भएन नि त।
हो
भन्नु मतलब बुढा बुढी हुँदाखेरिसम्म मसँग साथ दिने खाले चाहिँ खोज्न लाग्यो है खासमा।
हो, पार्टनर त्यस्तो खोज्नु भएको ठिक छ। होइन यो धेरै देखिन्छ नि त, प्रेम विवाह गर्छन् अनि एक दुई वर्षको लागि राम्रो हुन्छ, त्यसपछि फेरि छोडपत्र हुन्छ होइन, त्यो देखिरहेको।
हो, त्यो होइन, त्यो त एकदमै देखिरहेको कुरा हो।
यो हामी बाहिर जति नै मोडर्न भएर हिँडे पनि हाम्रो मम्मी बुवा भनेको अझै पनि पुरानै सोचको हुनुहुन्छ क्या, त्यो हामीले त्यसरी हेर्नै पर्छ। अब तपाईँले अब केटी खोज्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ कि मेरो घरमा सुइटेबल हुन्छ हुँदैन त्यो नजरले नै हेर्छ नि त मान्छेले होइन।
एकदमै हो, त्यही नै हो।
मेरो घर परिवार सम्हालेर बस्न सक्छ सक्दैन होइन, कतिको जिम्मेवारी छ, रेस्पोन्सिबिलिटी लिन सक्छ सक्दैन, अलिकति दुःख पर्दाखेरि छोडेर जान्छ कि, त्यो सब हेरिन्छ नि त।
हो,
अनि अहिलेको जमानामा चाहिँ मैले चाहिँ धेरै देखेको चाहिँ प्रेम विवाह हुँदा चाहिँ छिटो डिभोर्स हुने रहेछ क्या, त्यो घर परिवारसँग एडजस्ट हुन नसकेर हो कि।
त्यो चाहिँ कस्तो भन्दाखेरि दुईजनासँग राम्रोसँग ऊ भयो भने खालि एट्र्याक्सन मात्रै भयो कि, जुन चाहिँ हाम्रो हुन्छ नि बाहिरी सुन्दरतासँग मात्रै एट्र्याक्सन भयो भने त्यस्तो हुने हो कि। जो मान्छेले चाहिँ
होइन, भित्रै सुन्दरता हुँदा हुँदै पनि कति केटीहरू त फ्यामिलीसँग मिङ्गल हुन सक्दैन नि त।
होइन त्यो हुँदैन, त्यो यस्तो हुन्छ कि त्यो जस्तो कि यदि अब भनौँ तपाईँले मलाई सच्चा माया गर्नुभयो, भित्रीदेखि नै माया गर्नुभयो भने तपाईँले मेरो ब्याकग्राउन्ड, मेरो ड्याडी मम्मीलाई पनि माया गर्नुहुन्छ कि, सक्नुपर्छ कि।
एडजस्ट गरेर बस्न सकिन्छ। अहिलेको जमानामा यस्तो छ कि फेरि रामजी, सबैजना केटीहरू इन्डिपेन्डेन्ट छ होइन, आफ्नो खुट्टामा उभिएर हिँडेका छन्, सबैजना कमाएर हिँडेका छन्, केटा मान्छेमा डिपेन्ड भएर बसेका छैनन् होइन। सानोतिनो काम पेसा सबले गरेकै छन्, 10-15 हजारको काम सबले गरेकै छन्, आफ्नो खुट्टामा उभिने भएकै छन् होइन। अनि यसरी सोच्दा रहेछन् कि होइन किन चाहिँ मैले किचकिच मैले मात्रै सहेर बस्नुपर्ने त बाबुआमाको, या फिर बाबुआमालाई स्याहारेर बस्नुपर्ने, त्यो हिसाबले पनि हेर्दा रहेछन् कि।
त्यो चाहिँ यस्तो हो होइन, त्यो पर्नै भएन, पऱ्यो भने त मसँग फेरि मिल्दै मिल्दैन नि।
तर म त्यसमा पर्दिनँ होइन, म चाहिँ त्यसमा पर्दिनँ, म एकदम प्र्याक्टिकल मान्छे, एकदम एकदम व्यवहारिक मान्छे हो होइन।
हजुर हजुर
म भनेको चाहिँ म चाहिँ एकदमै त्यो गहिरेर सोध्छु क्या, यदि मैले मेरो पार्टनर चुज गरिरहेको छु भने तपाईँ त अब इक्जाम्पल मैले दिएँ नि, तपाईँ त अब मेरो घरमा ज्वाइँ हो होइन, ज्वाइँ चुज गर्दा पनि अब तपाईँ मेरो घरमा गएर बस्ने होइन, तपाईँ त ज्वाइँ हो नि त होइन।
हजुर,
तर अब ज्वाइँ हुँदा हुँदै पनि मैले कसरी हेर्छु भनेदेखि त्यो मान्छे चाहिँ मेरो घरको लागि छोरा भएर उभियोस् भनेर हेर्छु क्या।
छोरा भएर हो। म चाहिँ डेटिङ स्पोटमा पुगेँ, त्यहाँ चाहिँ मेरो लागि केटी कुरेर बसिरहेको थियो होइन। यसो हेर्दा लुक्स पनि राम्रै थियो, अनि यसो एकछिन कुरा गर्दै जाँदा बुझ्दै जाँदाखेरि त्यो बुझेको जस्तै लाग्यो मलाई।
भनेपछि हजुर भनेपछि म्याच मेकिङमा बुहारी खोज्नै आउनु भएको, तपाईँ एकदम सिरियस हुनुहुन्छ।
एकदमै सिरियस नै हो। अनि तपाईँ चाहिँ सिरियस नै हो?
ओके, म सिरियसै छु, त्यही भएर त म आइरहेको छु, हङकङदेखि आएको हो म होइन, बाहिरदेखि अझ यो म्याच मेकिङको लागि भनेर होइन, पार्टनरकै लागि आएको हो होइन।
हङकङदेखि हो है? पार्टनरको लागि। फेरि म चाहिँ फेरि कस्तो भन्दाखेरि म देशलाई माया गर्ने मान्छे हो कि, मलाई विदेशमा गएर काम गर्नु मन छैन होइन।
सो हजुर
भन्नु त अब त्यो भन्दाखेरि अब विदेश जाने मान्छेहरूलाई अब अलिकति नराम्रो लाग्न सक्छ, आफ्नो आफ्नो परिस्थितिले त्यो छ नि त्यसरी जाने हो।
हो, त्यो सिचुएसन आफ्नो आफ्नो हो होइन, तपाईँ गलत होइन, सबैलाई आफ्नो देश प्यारै लाग्छ रामजी होइन।
तर मलाई चाहिँ के भन्दाखेरि प्यारो होइन यस्तो
सबै यत्रो युवाहरू देश पलायन भएका छन्, के उनीहरूलाई देश प्यारो नलागेर हो त?
होइन, प्यारो छैन हो।
रोजगारीको अवसर छैन यहाँनिर, तपाईँले पो आफ्नो बिजनेस ओपन गरेर बस्नुभयो त, सबैको त्यो क्षमता हुँदैन होइन, सबैले त्यो गर्ने क्षमता हुँदैन नि त। नि कतिमा फाइनेन्सियली इस्यु छ, कति मान्छे विदेश जाँदा त तपाईँको दुबई कतार जाँदा त मान्छे लोन लिएर गइरहेका छन् होइन, कस्तो कस्तो परिस्थिति छ।
त्यो नि हो अहिले एकदमै हो, परिस्थिति एकदमै नाजुक छ होइन। त्यसरी अब बाहिर मलाई चाहिँ के भन्दा अब मेरो आफ्नो कुरा हो यो चाहिँ होइन,
तपाईँ त्यो सिचुएसनमा उभिनु भयो, त्यही भएर तपाईँलाई विदेश जान मन लागेन होइन।
हो
तर तपाईँ पनि त्यो तल्लो स्तरमा हुनुहुन्थ्यो भने तपाईँसँग अप्सन हुन्थेन, तपाईँ देश छोड्न बाध्य हुनुहुन्थ्यो क्या।
यस्तो होइन, त्यो पनि परिस्थिति हुनसक्छ होइन। तर म चाहिँ अब अरूको देशमा गएर काम गर्नुभन्दा आफ्नै देशमा केही गर्छु भन्ने पहिलादेखि नै मेरो सोच भएर होइन।
त्यो क्षमता थियो नि त तपाईँसँग
अनि यस्तो क्षमता त आफूले बनाउने हो कि, क्षमता भन्ने कुरा
होइन। त्यो क्षमता फाइनेन्सियलीको पनि कुरा आउँछ क्या रामजी। तपाईँले के बिजनेस ओपन गर्दाखेरि त्यतिकै आएर त्यो बिजनेस थपक्क बसेन नि त मोबाइल दोकान होइन, तपाईँले पैसा लगानी लगाउनु भयो होला।
यस्तो यस्तो जस्तो कि लगानी, त्यो चाहिँ मैले के गरेँ भन्दाखेरि फर्स्टमा मैले जब पनि गरेँ त्यसकै लागि त्यही क्षेत्रमा होइन। त्यसपछि मैले पहिलादेखि नै मेरो सोच एउटा थियो कि मैले कुनै ठाउँमा जब गरेँ भने एउटा मात्रै गर्छु। मैले पहिलादेखि नै कि एउटा मात्रै गर्छु, किन भन्दाखेरि मैले एक्सपिरियन्स लिनु छ, त्यसबाट मैले के सिकेर त्यसपछि म आफ्नो ओन बिजनेस स्टार्ट गर्छु भनेर सोचेँ हो होइन। अनि सुरुदेखि मैले त्यसरी नै म आफूले इस्टाब्लिस गरेँ हो होइन। हुन त अब आफ्नो आफ्नो सोच चाहिँ तरिका हुन्छ, अब जिन्दगीलाई कसरी अगाडि बढाउनु, सजिलो त सजिलो वेमा जाने कि अथवा आफूलाई स्ट्रङ वेमा जाने भन्ने कुरा हुन्छ कि। अब मान्छेहरू हाम्रो सोच के भइरहेछ भन्दाखेरि ए विदेश जाउँ, विदेश गएपछि चाहिँ हामी जे पनि काम गर्न तयार हुने होइन, तर स्वदेशमा चाहिँ स्ट्यान्डर्ड काम गर्न लाज हुने त्यो हुने होइन।
लाज सरम हुन्छ भने
तपाईँको कति मान्छेहरू विदेशबाट फर्किसकेपछि यहाँनिर आफैले स्वरोजगार भएर चाहिँ गरिरहेको देख्नु भएको छ नि होइन।
गरेर त्यो त पैसा हुन्छ, त्यही भएर गर्छन् कि।
होइन होइन, यस्तो हामीसँग स्रोतहरू धेरै छ कि, हामीले खालि त्यसलाई कस्तो तरिकाले अगाडि बढ्ने भन्ने मात्रै थाहा नभएको कि
हो, त्यो युटिलाइज गर्न पनि पैसा चाहिन्छ क्या रामजी। केही यहाँ पैसा पनि एउटा पात पनि हल्लिँदैन, मैले चाहिँ देखेको सबै थोक पैसा हो।
होइन। त्यो त हल्लिँदैन, सब थोक पैसा त होइन नि।
मतलब कि कति कुराहरू त जाँच्न मिल्दैन, माया प्रेम भन्ने कुरा त जाँच्न मिल्दैन होइन तपाईँको पैसासँग।
हजुर हजुर,
तर धेरै पनि क्रियाकलाप गर्नको लागि पैसा जरुरी छ क्या अहिलेको जमानामा।
जरुरी छ,
तपाईँलाई उतासम्म पुगेर आउनु भने पैसा चाहिन्छ चाहिन्छ क्या, हो कि?
चाहिन्छ चाहिन्छ, त्यो पैसा भएन भने त
तपाईँको साथीभाइले पनि तपाईँलाई गन्दैन पैसा छैन भनेदेखि, यो रामे भनेर त्यसो कुरा काट्न थाल्छन्।
गर्नु गर्छ गर्छ होइन।
यो त फ्याक्ट हो नि त।
त्यो त यस्तो कि
तपाईँ पैसा देखाएर फाइफुट यसो गरेर सबैजनाले हो रामजी जिउ जिउ गर्छन्, त्यही हो क्या।
सही कुरा हो,
यो यहाँ इज्जत पनि किन्न मिल्छ होइन, तपाईँको यो यहाँ पैसाले के किन्न मिल्दैन क्या, माया प्रेम बाहेक होइन, आमा बाउ बाहेक माया प्रेम बाहेक सबै थोक किन्न मिल्छ। तर अहिले त कति देखिरहेकै छौँ होइन, हाम्रो जेनेरेसनमा त माया प्रेम पनि पैसाले किनिदिन्छ।
त्यो क्षणिक मात्रै हो नि। फेरि जब यस्तो कि तपाईँको पैसाको पछि लाग्नेहरू क्षणिक मात्रै हुन्छ।
एकदम एकदम त्यही त।
जब पैसा मसँग, मैले अघि भनेको थिएँ नि, मैले अघि तपाईँलाई मैले सुरुमा भनेँ के भन्दाखेरि जस्तो कि हाम्रो अब हामी एकअर्काको भयौँ भने अब 40 वर्षपछि म चाउरी पर्ला, तिम्रो चाउरी पर्ला है, तिमी राम्रो भएन भनेर हो, यस्तै त्यो क्षणिक भयो भने चाहिँ त्यो पैसा भयो भने क्षणिक हो कि।
सिधेपछि फेरि
त्यही भएर चाहिँ म चाहिँ क्षणिक होइन, एकदमै मसँग अब हुन्छ नि लङ टर्मसँग चाहिँ जाने, मलाई एकदमै साथ दिने, बुढाबुढी हुँदाखेरिसम्म साथ सँगसँगै होइन, त्यस्तो टाइपको चाहिँ खोजिरहेको छु होइन।
लङ टर्मको लागि सोच्नुहुन्छ। हो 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 हो।
के छ त नि?
मैले पनि त्यस्तै टाइपको खोजेको हो होइन।
हो
मलाई चाहिँ पैसा इम्पोर्टेन्ट लाग्दैन। इम्पोर्टेन्ट कस्तो कुरामा लाग्दैन भने हाम्रो रिलेसनमा चाहिँ पैसा इम्पोर्टेन्ट लाग्दैन क्या। कमाउनु त पर्छ, दुईजना मिलेर कमाउनु पर्छ होइन, स्टेबिलिटी ल्याउनु पर्छ, फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनुपर्छ हामी दुईजना होइन, मिहिनेत गर्नुपर्छ।
हो, त्यो त
तर हामी पार्टनरको बिचमा चाहिँ पैसाको कुरा नआओस् क्या, तेरो र मेरो भन्ने नआओस् क्या, त्यहाँ सिद्धियो क्या, त्यो रिलेसन सिद्धियो क्या, त्यो यस्तो फाट्यो क्या।
हो, जब तेरो र मेरो आउनु बित्तिकै छुट्टिहाल्यो नि, सक्यो हो, सिद्धियो। सबैभन्दा मेन कुरा ट्रस्ट हुनु पऱ्यो कि।
हो, भरोसा हुनुपर्छ होइन। त्यो ट्रस्ट त यस्तो हो क्या, त्यो बोलेर भन्दा पनि त्यो फिल गराउने हो क्या रामजी होइन।
हो,
तपाईँले मलाई कतिको ट्रस्ट देखाउनुहुन्छ या फिर मैले तपाईँलाई कतिको ट्रस्ट देखाउन सक्छु होइन, त्यो फिल गराउने कुरा हो क्या। त्यो बोलेर म तँलाई भरोसा गर्छु होइन, त मलाई भरोसा गर भनेर हुँदैन। यो ट्रस्ट भन्ने कुरा चाहिँ फिल गर्नुपर्छ क्या।
हुँदैन हुँदैन, त्यो त फिल हो, फिल
मैले तपाईँलाई, तपाईँले त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ कि मैले तपाईँलाई आँखा चिम्लेर विश्वास गर्न सकौँ क्या।
सङ्गत गर्दै गर।
अब उहाँको कुरा सुन्दा चाहिँ उहाँलाई चाहिँ नेपालै बस्न मन लाग्छ अरे, तर सबैजना नेपालै बस्न मन लाग्छ नि, कसलाई चाहिँ अर्काको देशमा गएर सेकेन्ड नागरिक भएर बस्न मन लाग्छ। तर सबैको आफ्नो रिजन हुन्छ, सबैको आफ्नो बाध्यता हुन्छ। उहाँको कुरालाई पनि म रेस्पेक्ट गर्छु, नेपालै बस्ने कुरा। अनि कस्तो खालको चाहिँ केटी तपाईँलाई चाहिँ के लाग्छ त, केटीमा चाहिँ कस्तो क्वालिटिज हुनुपर्छ होइन, मैले खोजेको केटी चाहिँ यस्तो हो भनेर के लाग्छ हजुरलाई?
पढे लेखेकोसँग मलाई मतलब भएन, जति पढे पनि हुन्छ। तर के भन्दाखेरि एकदमै मलाई बुझ्नु पऱ्यो। मेन कुरा भनेको मेरो फ्यामिलीलाई माया गर्नु पऱ्यो। मैले
अहिले त फेरि यस्तो छ नि त रामजी, कम्पिटिसन धेरै हाई छ होइन मार्केटमा। अब ब्याचलर क्लियर नगर्ने त प्रायः कमै हुन्छ होइन।
कमै हुन्छ।
अहिले नेपालको एजुकेसन रेट पनि एकदम हाई भइसक्यो होइन। अहिले हाम्रो बुवा मम्मीको पालाको जस्तो छैन, 4-5 कक्षा पढ्ने, 2-3 कक्षा पढ्ने।
त्यो होइन, त्यो त अहिले त त्यो त कसै पनि कुनै पनि छैन नि। त्यो त अब त्यो त्यतिसम्म त हामीले सोच्नु नै भएन। आजकल भनेको त सबै पढे लेखेकै हुन्छ। अब यति डिग्री चाहियो, यस्तो चाहियो मलाई भएन कि, त्यो चाहिँ परेन। अब जस्तो कि कुनै पनि ठाउँमा गएर बोल्नु पऱ्यो भने, मसँग गएर अब जस्तै कुनै पार्टीहरूमा गएर चाहिँ अनाउन्स गर्नु पऱ्यो भने त्यतिको क्यापेबल होस्।
क्यापेबल, ओके, I understand, बुझेँ।
अब फेरि भनौँ जति पढे हुन्छ नि अनपढ चाहिँ त्यो चाहिँ अलिक हुँदैन कि। किन भन्दाखेरि जस्तै कि अब हामी भनेको अब अहिलेको यङ जेनेरेसनमा पनि जहाँ पनि पुग्न सकौँ, जहाँ गएर यसो कुनै ठाउँमा गएर होस्ट गर्नु पऱ्यो भने नि पछि नहट्ने। अब मसँग गएर जस्तै मलाई केही पऱ्यो अथवा हो, अब जस्तै कुनै ठाउँमा गएर मलाई चाहिँ कसैले यसो प्रेसर दियो अथवा भनौँ त उसो हुन्छ नि, औ त्यसमा गएर चाहिँ टक्क म छु है, औ छ मसँग भनेपछि बास यत्तिको खालको चाहियो मलाई त्यो।
ओ ओके, तपाईँको लायकको हुनु पर्यो भनेपछि हो, स्ट्यान्ड लिन सकोस् तपाईँको लागि, तपाईँ चाहिँ निर्धक्क हुन सकोस् कि मेरो बुढी छ मसँग उभिएको छ भनेर। ओके, ए ओके,
प्लस अनि मेरो ड्याडी मम्मीलाई माया गर्ने हुनैपर्छ।
व्यवहारिक त हुनैपर्छ, यो प्र्याक्टिकल त हुनैपर्छ होइन। म त सबै केटा मान्छेलाई नै सजेस्ट गर्छु कि मेरो दाजुभाइ हुन्छ नि आफन्त यताउति, केटी हेर्दा चाहिँ प्र्याक्टिकल हेर्नु कि होइन, रूप रङ्ग होइन कि प्र्याक्टिकल हेर्नु।
हो, म होइन त्यही हो।
म तपाईँले भने जस्तै रूप रङ्ग त टाइम अनुसार फेड हुन्छ होइन, पर्सनालिटी हेर्नु, प्र्याक्टिकल छ कि छैन होइन, दुःख सहन सक्छ कि सक्दैन।
हो, मलाई एकदम भित्री सुन्दरता राम्रो भएको चाहियो हो होइन। म त्यही भित्री सुन्दरताको खोजीमा छु कि।
रामजीको कुरा सुन्दाखेरि चाहिँ उहाँलाई चाहिँ भित्री सुन्दरता भयो भनेदेखि इनफ हुन्छ अरे। तर यो त सबै हावादारी कुरा हो क्या। मान्छेले हेर्ने भनेको पहिला रूपै हो क्या, रूप रङ्ग नै हेर्ने हो, त्यो मन परेपछि मात्र भित्री सुन्दरतासम्म पुगिन्छ। त्यही भएर म यस्तो कुरा चाहिँ पत्याउँदिनँ। हेर्ने भनेको पहिला एट्र्याक्सन हुने हो, त्यो रूप रङ्गसँग हुने हो। मैले बुझेँ।
तिमीसँग कतिको भित्री सुन्दरता छ त?
त्यो त हेर्दै गएपछि थाहा हुन्छ होइन।
तर बाहिर हुन्छ नि, बाहिरी सुन्दरता चाहिँ ठिक छ, यत्तिको भयो भने चाहिँ मसँग हुन्छ नि, यत्तिको भयो भने चाहिँ रामको लाइफ सेट होला जस्तो छ होइन बाहिरबाट यसो हेर्दाखेरि।
ओहो, ओके, ठिक छ।
तर अब बाहिरी मात्रै हेरेर भएन होइन, जिउडाल चक्क चटक्क मिलेको हुन्छ नि, 32 लक्षणले युक्त हुन्छ नि, यसो हेर्दा चाहिँ
मलाई चाहिँ के लाग्छ भने रामजी गुण चाहिँ 4 हुनुपर्छ क्या, 32 होइन क्या।
छ र भन नि त।
सुन्दर मन होइन, सुन्दर व्यवहार, इमान्दार, के भन्छ त्यसलाई,
हजुर, मलाई देखेर बिर्स्यो कि क्या त्यो। यस्तो कि त्यो त्यसलाई अब डिभाइड गरौँ, ए डिभाइड होइन गुणान गरौँ न होइन, गुणान गरेर त्यो 4लाई 32 बनाऊ होइन, ठिकै छ।
गुण मल्टिप्लाई 32 बनाऊँ।
यसो हेर्दाखेरि तिमीमा त्यो सबै छ जस्तो लाग्यो होइन, के छ?
खोइ के थाहा अब त्यो, म त एकदम भरिपूर्ण जस्तो लाग्छ होइन, म त एकदम कन्फिडेन्स भएको मान्छे हो होइन, मलाई त ममा केही कमी कमजोरी छैन जस्तो लाग्छ होइन। त्यो अब बाहिरको मान्छेले देख्छन् भने त्यो छुट्टै कुरा हो होइन, म आफूमा एकदम सेक्योर मान्छे हो।
यस्तो बाहिरी अब जस्तो कि जोसँग जति क्षमता हुन्छ नि त्यति मात्रै देख्छ कि। त्यो भएर मलाई कसैले गाली गर्छ, कसैले त्यो गर्छ नि, यसो सोच्छु होइन यसको क्षमता नै यति छ।
त्यो बुझ्ने मान्छेले हामीलाई त्यही लेभलमा हेर्छ अरे जति उसले बुझेको छ क्या, त्यो हो क्या, जति उसले बुझेको छ, जति उसले आफूले आफूलाई जानेको छ त्यही लेभलमा, किनभने त्योभन्दा माथि ऊ बढ्न सक्दैन क्या त्यो।
हो त्यही त, त्यो भएको भएर यस्तो नि त, जोसँग 32 लक्षण छ नि उसले 32 लक्षणले देख्छ के।
ओके, भनेपछि तपाईँ 32 लक्षणले भरिपूर्ण हुनुहुन्छ।
मसँग छैन छैन जस्तो लाग्यो।
अब त्यो त हेर्नु बाँकी छ त नि, अब पहिलो डेटमा कसरी थाहा हुन्छ होइन?
हेर न हेर ल, के हो यो खोलेर देखाइदिउँ कि परेन?
पर्दैन पर्दैन त्यतिसम्म।
ए
अब त्यो खोलेर देखाउँदैमा 32 लक्षण देखिन्छ त।
होइन, अब भने होइन देखाइदिइहाल्यो, अलि एक्साइटेड भयो कि, यति राम्रो मान्छे अगाडि छ भने एक्साइटेड हुनु परेन।
ओके,
मान्छेहरूले चाहिँ केटीहरूमा चाहिँ 32 लक्षणले युक्त हुनुपर्छ भन्छ होइन, म पनि त्यसमै थिएँ। तर मुनाजीले चाहिँ ठ्याक्कै मेरो सोचलाई अलिकति परिवर्तन गरिदियो कि। उहाँले चाहिँ के भन्नुभयो भने मान्छेहरूमा 32 लक्षण होइन 4 लक्षणले युक्त भए पनि हुन्छ भन्नुभयो है, सायद एकदम सही कुरा हो यो चाहिँ।
मैले माया गर्ने मान्छेको लागि म जे गर्न पनि रेडी हुन्छु होइन।
बास यति नै त जीवनमा चाहिएकै यति त हो नि मुनाजी।
म तर मैले यस्तो, तर मैले माया गरेको मान्छे हुनु पर्यो रामजी।
ए मलाई माया गर्नुभएको थिएन?
मैले अब कहाँ सुरुमै माया हुन्छ त नि भनेको, सुरुमै त त्यो हेरिने हो देखिने भने कहाँ सुरुमै तपाईँसँग घुलमिल हुँदै गएपछि बानी बेहोरा बुझिसकेपछि पो एट्याचमेन्ट हुन्छ त, जोडिन्छ नि त होइन।
मेरो त
त्यो अहिले सुरुमै भेट्न साथ ओहो मलाई तपाईँ कस्तो माया लाग्यो, म त्यस्तो टाइपको होइन होइन। सायद तपाईँ पनि त्यस्तो हुनुहुन्न होला होइन, एक दुई दिन भेट्दैमा I love you I love you भनेर पछि पर्ने होइन।
म त पछि पर्नु बेर लाउँदिनँ तिमीलाई चाहिँ फेरि।
मलाई चाहिँ त्यो एकदम क्रिन्ज लाग्छ, त्यो एक दिन भेट्न पाएन I love you I love you, कसरी I love you के? I love you भनेको एकदम ठुलो शब्द हो क्या मेरो लागि क्या। मलाई कसैले I love you भनिरहेछ भनेदेखि मैले त्यो फिल गर्नु पऱ्यो कि यो मान्छेले मलाई साँच्चीकै माया गर्छ भनेर। अब कोही कोही त हुन्छ नि व्यवहारले देखाउने, व्यवहारले देखाउने।
होइन, त्यो यस्तो मुखले भन्नुभन्दा नि व्यवहारमै त्यस्तो छ।
अब हाम्रो यो एजमा त त्यो I love you I love you त्यो 15-16 वर्षको एज होइन नि त हाम्रो भनेको, हामी एकदम प्र्याक्टिकल मान्छे हो नि त हामी होइन, भोगेर आइसकेको।
कसरी फिल गराउँछ त मलाई? कसरी फिल गराउँछ?
तपाईँले फिल गराउने हो नि भनेको, तपाईँले पो केटा मान्छे पो अगाडि केटा मान्छे पो अगाडि सर्ने त अनि केटी मान्छे के कसरी फिल गराउने त?
ए मैले होइन, लेडिज फर्स्ट हो नि त।
त्यो फिल त त्यो माया गरेपछि त देखिहाल्छ नि, त्यो हरेक कन्भर्सेसनमा देखिन्छ क्या माया गरिसकेपछि।
हो सही,
यदि मैले तपाईँलाई साँचो माया गरेको छु भनेदेखि मेरो हरेक बिहेभियरमा तपाईँप्रति मेरो केयर देखिन्छ क्या। त्यही केयर भनेको नै माया हो क्या।
साँच्चै अहिले अलिअलि देखिरहेको छु मैले।
कसरी भेट्नै पाएन तपाईँ फेरि कस्तो बच्चापना जस्तो कुरा गर्नुहुन्छ कि अहिले यहाँ कुरै भएन अनि कसरी माया देखिन्छ?
यस्तो यो यस्तो चाहिँ म जस्तो कि व्यवहार यस्तो यस्तो यो कुरामा चाहिँ म फेरि अलिक बच्चै छु कि यो कुरामा चाहिँ व्यवहारिक कुरामा फेरि म बुढो भइसकेँ होइन।
मैले तपाईँलाई के कुरामा त्यस्तो माया देखाएँ भन्नु त? ओके ओके ओके।
अनि तर यो लभ मायाको कुरामा चाहिँ म अलिक बच्चै छु है।
उहाँको कुरा सुन्दाखेरि चाहिँ उहाँलाई हेर्दाखेरि चाहिँ माया प्रेमको कुरामा चाहिँ उहाँ बच्चै हुनुहुँदो रहेछ, सानो सानो कुरामा खुसी खोज्ने। तर उहाँसँग कुरा गर्दै जाँदाखेरि चाहिँ मलाई कस्तो फिल भयो भनेदेखि उहाँको कन्भर्सेसन लेभल चाहिँ एकदमै हाई छ होइन, म्याचुरिटीको कुरा गरिरहनु भएको थियो। मलाई पहिलोचोटि हिस्ट्रीमा चाहिँ यस्तो फिल भयो कि कोही चाहिँ आयो है मुना लामिछाने टक्कर दिने दमदार खेलाडी।
फर्स्ट एट्र्याक्सन भन्छ नि, तिमीलाई ठ्याक्कै बसिरहेको देख्दै म यताबाट आउँदा आउँदै मैले सोचेँ बा मान्छे राम्रो छ होइन, अब बाहिरी सुन्दरता पनि राम्रो छ, पक्कै भित्री सुन्दरता पनि राम्रै होला भन्ने मैले सोचेको थिएँ कि। त्यो अहिले कुरा गर्दै जाँदाखेरि त्यो पनि हल्का मैले फिल गर्दैछु कि तिमीसँग चाहिँ भित्री सुन्दरता पनि छ भनेर होइन। त्यो भएर नि म अगाडि बढ्न खोजेको कि खासमा।
यो कुरा तपाईँ फेरि सबैलाई भनेर हिँड्नु त हुन्न नि। अझै तपाईँको डेट त कति बाँकी नै छ होला।
सबैलाई भन्ने भन्नु मतलब ठिक छ डेट बसौँला होइन, यो त कुरा भनेको त हामी तिमीले मलाई बुझ्नु पऱ्यो, मैले तिमीलाई बुझ्नु पऱ्यो, हामी अगाडि बढ्ने भनेको यस्तो
अनि अर्को डेटमा पनि तपाईँले यही भन्नु होला अरे, हो तिम्रो भित्रै सुन्दर त मैले देखिसकेँ, बाहिर हेर्दा पनि तिमी राम्रै छ भनेर।
यस्तो अब तिमीसँग अब म तिम्रो र मेरो केमिस्ट्री मिल्यो भने हामी अगाडि बढ्यो भने त किन अर्को खोज्ने त, खोज्नै परेन नि, के कसो
ओके, त्यो त हो, एकदम राइट हो। तपाईँ आफूमा डिसिजन मेकिङ चाहिँ हुनुपर्छ कि को केटी मेरो लागि राइट हो रङ हो भनेर।
हो।
अब योभन्दा नि बेटर पाइन्छ बेटर पाइन्छ भने चाहिँ खाल्टामा त्यसो।
यस्तो त्यो चाहिँ कस्तो भन्दाखेरि एउटा कहानी कस्तो छ भन्दाखेरि एउटा चाहिँ तपाईँ फुल चाहिँ टिपेर लिएर आउनु, सबैभन्दा राम्रो फुल कसले ल्याउँछ अनि उहाँलाई चाहिँ प्राइज पाउँछ भनेको छ होइन। अनि त्यसमा चाहिँ के भन्दाखेरि एउटा चाहिँ मान्छे गयो फुल हेर्दै हेर्दै, अब यहाँ गयो राम्रो देख्यो, ओहो यो राम्रो छ, अझै योभन्दा अगाडि राम्रो छ कि भनेर जाँदा जाँदा लास्टमा चाहिँ एकदमै फुल नराम्रो रहेछ अरे कि।
कुहिएको कोइलेको पर्छ।
अनि उसले लिएर आयो, उसले फुल लिएर आउँदाखेरि जस्तै कि त्यो चाहिँ जितेन कि। अनि जो मान्छेले फर्स्टमा गएर टप्प यसो हेऱ्यो, वा यो दामी छ भनेर उसले टिपेर ल्यायो, ऊ फर्स्ट भयो कि। भन्नुको मतलब त्यो धेरै खोज्दै खोज्दै अझै योभन्दा राम्रो अझै अप्सन खोज्यो भने लास्टमा गएर नराम्रै पाउने हो कि। त्यही भएर म अप्सन गुमाउन चाहन्न, मसँग जो प्रेजेन्टमा छ नि त्यसलाई नै फ्युचर बनाउन चाहन्छु कि।
ओके, कतिजनासँग डेट बस्नुभयो रामजी यहाँ?
अहिले डेटको कुरा नगर न यार, म त तिमीसँग मात्रै बसिरहेको छु।
होइन कतिजनासँग, मलाई जान्न मन छ, कतिजनासँग बस्नुभयो, कस्तो एक्सपिरियन्स रह्यो?
होइन छैन, तिमीसँग मात्रै हो फर्स्ट डेट।
यो फर्स्ट डेट हो मसँग? Are you serious?
Serious हो नि।
तपाईँ झुट बोल्नुहुन्न नि? ओके, त्यो देखिन्छ भनेपछि तपाईँ झुट बोल्नुहुन्न।
राम, म राम अनि झुट बोल्छु? म कृष्ण होइन, 1600 गोपिनी जम्मा गरेर म कृष्ण होइन, म राम हो होइन।
त्यो पनि राम्रोको लागि गरेको है कृष्णले
त्यो त राम्रै हो अब, तर रामले चाहिँ एकजनाले मात्रै गरेको थियो नि, तिमी के रामको सीता बन्न चाहन्छौ त?
सीतालाई। तर सीतालाई लालसना पनि लायो नि रामले।
होइन त्यो त अब कलियुगमा, ए त्यो सत्ययुगमा त्यस्तो, अब कलियुगमा अलिकति गाह्रो छ। त्यो चाहिँ तिमीले र मैले बुझ्ने कुरा हो, मैले तिमीलाई बुझेँ भने त त्यो हुँदै हुँदैन नि।
ओके,
त्यो चाहिँ अब फ्यामिली कस्तो बनाउने तिम्रो हातमा नि हुन्छ है, धेरै ठुलो कुरा चाहिँ।
त्यो त केटीको हातमा हुन्छ। अब होइन, केटाले चाहिँ केटीलाई ह्याप्पी बनाएर राख्ने हो, अनि केटीलाई ह्याप्पी बनाएर राखेपछि फ्यामिली सधैँ खुसी हुन्छ क्या।
अब जस्तै मलाई ह्याप्पी बनाउने हो, म उनलाई सधैँ खुसी राख्छु, किनकि मेरो परिवारलाई सधैँभरि खुसी भएको म हेर्न चाहन्छु। जस्तो कि तिमी मेरो घरमा आयो होइन, मैले तिमीलाई बिहे गरेँ भन्यो भने तिमीले मलाई अब त्यो वातावरण बनाउने नि, घरलाई सुन्दर बनाउने हो नि त, दरबार तिमीले बनाउने हो कि।
औ त्यही त, तपाईँले चाहिँ मलाई खुसी बनाएर राख्नु पर्यो, अनि मैले त सबै कुरा खुसी दिन्छु क्या घरमा।
म
तपाईँले मलाई खुसी बनाएर राख्नु पर्यो होइन, मेरो वाइफ हो भनेर एकदम रेस्पेक्ट दिएर, रेस्पेक्ट भन्नाले खुट्टा आएर ढोग्ने होइन, होइन त्यो सब भन्नु, तर व्यवहारमा देखिन्छ नि त रेस्पेक्ट भन्ने कुरा।
त एकदमै एकदमै खुसी बनाउँछु। होइन त्यो त
त्यो दिएपछि केटी आफै पनि आफ्नो बुढाको माया पाएपछि घर एकदमै त्यो सुन्दर बनाएर राख्छ क्या।
मलाई फेरि यस्तो के, मलाई के भन्दा देखावटी रूपमा चाहिँ ओहो मान्छे अगाडि चाहिँ एकदमै राम्रो हुन्छ नि त्यो गर्ने, अनि भित्र गएर कुट्ने, अह त्यो होइन। म त बाहिर पनि त्यही हो, भित्र पनि त्यही हो।
कुट्ने रे। ओके,
होइन त्यस्तो हुन्छ नि त आजकल।
तपाईँ कतिको भोइलेन्ट हुनुहुन्छ रामजी? तपाईँलाई कतिको रिस उठ्छ?
होइन म त्यस्तो रिस त यस्तो हुन्छ कि मान्छे हो है, हल्का रिस त उठ्छ, रिस उठेन भने फेरि हुँदैन नि। म रिसायो भने तिमी शान्त हो, तिमी रिसायो भने म शान्त हुन्छ नि त।
एउटा आगो भयो भने एउटा पानी हुनुपर्छ, हो हो त्यसरी नै।
त्यही त, न दुइटै आगो भयो भने त धेरै ठुलो आगो लाग्छ, दुइटै पानी भयो भने बग्छ फेरि।
तर मलाई फेरि रिस एकदम उठ्छ कि, मेरो रिस अलिक कडा छ, त्यही त।
हो, मलाई कन्ट्रोल गर्न आउँछ नि त। त्यस
त्यस्तो कन्ट्रोल मैले अहिलेसम्म त्यस्तो केटै पाएको छैन कि मलाई कन्ट्रोल गर्ने कि।
हो, मैले गरेको म छु त।
अब त्यो हेरिन्छ देखिन्छ होइन, तपाईँ कतिको
हो, म त यस्तो तिमी रिसायो भने म एकदम त्यसलाई फकाइहाल्छु, माया गरिहाल्छु नि त।
भनेपछि तपाईँमा त्यो काम गर्ने नेचर छ।
एकचोटि हात दिने, एकचोटि म यसो छाम्छु नि, कस्तो यस्तो
हात कहाँ छाम्ने, कहाँ कहाँ पहिलो डेटमै कहाँ हात छाम्ने?
यस्तो के त्यो भनेको कस्तो भन्दाखेरि हात म चाहिँ जस्तो कि यसो मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि हात यसो छाम्यो भने पोजिटिभ भाइब आउँछ कि, त्यो आउँछ कि आउँदैन?
त्यो त एनर्जी त लिने हो, यसरी हेरेर लिने हो।
कस्तो हेरेर अलिक डिस्टेन्स टाढा भयो नि
कहाँ हात साथ पहिलो डेटमै चिनेकै छैन तपाईँ लाई, अनि म कहाँ हात
होइन। म राम तिमी मुना, अनि
म मुना अनि के भयो त?
आउन अलिकति के थोरै
होइन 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 होइन, यसरी डिस्टेन्समै कुरा गर्ने कि रामजी?
हो, अलिक खल्लो हुन्छ कि,
किन खल्लो? तपाईँले मेरो एनर्जी फिल गरिरहनु भएको छैन त, अनि हात छुनै पर्छ भन्ने छ त।
अलिक यस्तो हुन्छ कि जस्तो कि के हुन्छ भने कुनै कुनै कुराहरू फुललाई टाढो हेर्दा राम्रो देखि पनि त्यहाँको नजिक त्यसको सुन्दरता, यसको त्यसको बास्ना हुन्छ नि।
त्यो स्पर्श त्यो टाइम पनि आउँछ। पहिला चाहिँ फुललाई
मैले त हेरिसकेँ नि अघिदेखि होइन, यस्तो के
हेरेर इन्जोय गर्ने, त्यो सिनलाई इन्जोय गर्ने, अनि त्यसपछि त्यो फुललाई गएर छुने दिन पनि आउँछ क्या, गएर टिप्ने दिन पनि आउँछ। जब त्यो फुल फक्रिन्छ नि मजाले, त्यसपछि गएर टिप्ने हो क्या।
अर्कैले टिपेर लगायो भने के गर्ने त नि?
त्यो कुरेर बसिराख्ने त, त्यही भएर माली बनेर बस्नु पऱ्यो होइन।
कुरेर बस्दाखेरि अर्कैले टिपेर लगायो भने त गयो त फेरि।
होइन त्यति धैर्यता त हुनु पऱ्यो नि त,
अलिकति छैन कि मसँग यसमा चाहिँ अलिकति धैर्यता छैन, कसरी राख्ने?
त्यो धैर्य त राख्नु पऱ्यो नि त। जिन्दगी यति लामो छ अनि हतार गर्ने हुन्छ त?
अलिअलि हतार नै गर्नुपर्छ कि, अलिअलि तिमीले हतार गर, अलिअलि मैले हतार गर्ने होइन, हुँदैन
अलिकति पेसेन्स राख्नुपर्छ रामजी।
हुन्छ नि। यस्तो टक्क रोमान्टिक सिन छ, स्विमिङ पुल छ, के छ, तातो तातो घाम पनि लागिरहेछ,
अनि अब के, अब यहाँ हामी स्विमिङ गर्न जाने त?
हुँदैन?
तपाईँ जानु नि त पौडी खेल्नु।
तिमी अब त्यहाँ पनि सँगै जानु पऱ्यो नि त।
होइन म त अहिले म मुडमा छैन क्या, म फेरि यस्तो कुराहरू मुड अनुसार गर्छु कि। अब कहाँ अब यहाँ यस्तो जाडोमा होइन नि, त्यतै बस्नु रामजी, एकदम यहाँ त्यहीँ बस्नु, त्यहीँ बस्नु।
म त्यता आउँ, त्यता हुन्छ होइन कि मलाई हुन्छ नि, एकचोटि हात दिउ न।
होइन होइन, हात किन चाहियो क्या तपाईँले? मेरो एनर्जी फिल गर्ने हो क्या रामजी।
त्यो त टच नगरिकन कसरी फिल गर्ने कि?
तपाईँ कहाँ अनि के सुरु भेट्नै नपाइकन अनि हात साथ छुने त नि भनेको
एकचोटि हात यसो गरी हेरौँ न, एकचोटि ह्यान्डसेक गरौँ फेरि।
किन? यी ल हेर्नु, ल ल अहिले जाने बेलामा गरौँला क्या रामजी?
हेर त रामले अब यत्रो हात दिँदा नि नदिने
होइन अहिले जाने बेलामा गरौँला ह्यान्डसेक त, अघि पनि गरेकै हो, जाने बेलामा गरौँला।
हो।
रामजीले चाहिँ मेरो हात मागेको मागै गर्नुभएको थियो होइन। यदि तपाईँलाई मेरो हात चाहिएको भए रामजी मेरो घरमा आउनुहोस्, मम्मी बाबासँग मेरो हात माग्नको लागि, अनि म तपाईँलाई रिजेक्ट गर्नको लागि रेडी छु। मेरो लागि सबभन्दा इम्पोर्टेन्ट भनेको मेरै पार्टनर हुन्छ क्या, किनभने ऊ भनेको मेरो लागि मैले हरेक सुख दुःख पोख्न सक्छु क्या उसँग, हरेक मान्छेको कुरा आएर भन्न सक्छु कि हेर्नु न त्यो मान्छेले यस्तो गर्यो भने, त्यो बाहिरी मान्छेसँग गएर कुरा गर्न सक्दिनँ क्या म, होइन?
हो होइन, त्यो त भयो। यसो कि तिमीले कुरा बाहिर सेयर गर्यो भने त अनि उनी भइहाल्छ नि।
त्यो ट्रस्ट नै हुँदैन नि त बाहिरी मान्छेहरूसँग। आफ्नो मान्छेलाई त थाहा छ कि मलाई यसले जज गर्दैन होइन, मैले जे भन्दा पनि यसले मलाई नराम्रो हिसाबले हेर्दैन भन्ने हुन्छ नि त। बाहिरको मान्छेलाई गएर मैले केही कुरा भनिरहेको छु भनेदेखि यसले के यस्तो कुरा गरेको जज गर्छन् कि मान्छेहरूले होइन। तर आफ्नो मान्छे भनेको चाहिँ एकदम सेक्योर हो क्या, जे कुरा पनि गर्न सक्छु क्या मैले आफ्नो मान्छेसँग।
मुनाजी अनि रामसँग मिल्ला जस्तो छ।
अब हेरौँ न अब के हुँदै जान्छ होइन, अहिले त पहिलो डेट हो।
पहिलो डेट दोस्रो डेट भन्दा नि
होइन यस्तो हो रामजी होइन, अब त्यो निष्कर्षमा पुग्नको लागि हामीले एकअर्कालाई बुझ्नुपर्छ होइन। तपाईँलाई कति मेरो कुराहरू मन नपर्न सक्छ होइन फ्युचरमा, मैले पनि बुझ्दै जाँदाखेरि मलाई कता कता चित्त नबुझ्नु सक्छ कति कुराहरू होइन।
बुझ्नुपर्छ क्या। हो,
अब लाइफ पार्टनर चुज गर्ने भन्ने कुरा इजी होइन होइन, किनभने यो फ्युचरसँग जोडिएको हुन्छ। यो गलत लाइफ पार्टनर पऱ्यो भनेदेखि बर्बाद हुन्छ हाम्रो जिन्दगी होइन, केटा होस् या केटी होस् होइन।
बर्बाद हुन्छ। हो,
एकचोटि दाग लागेपछि लाग्यो लाग्यो होइन। तपाईँको यो डिभोर्स भएर छुट्टिएर बस्नुभन्दा त बरु सिङ्गलै बस्नु बेस्ट हो होइन।
त्यो त एकदमै नराम्रो कुरा हो। गुड।
म चाहिँ त्यसरी मान्छु होइन। मैले हरेक कुरा हरेक ठाउँमा भन्दै हिँडेको कुरा हो। मलाई चाहिँ बिहे गर्न हतार छैन, तर मलाई राइट पार्टनर आयो भने मात्रै म अघि बढ्छु होइन।
मलाई चाहिँ हतार भइसक्यो नि त नि।
त्यो हतार भयो भन्दैमा अनि अब भोलि नै बिहे गर्ने कुरा आउँदैन हेर्नु रामजी।
होइन त्यो त होइन, भोलि नै बिहे गर्ने भने होइन, भन्नु मतलब अब हतार भइसक्यो कि।
तपाईँलाई अनि तपाईँ यत्रो बेरसम्म के, यत्रो समयसम्म के गरेर बस्नु भएको थियो त? अनि तपाईँले अहिले यस्तो हतार भइसक्यो, यस्तो हतार भइसक्यो भने।
अब त्यही त हो नि, बिजी के बिजी भयो कि अलिक बिजी भएर अब यति राम्रो मान्छे अगाडि ऊ भएपछि अलिकति हुन्छ नि, यो मनलाई कन्ट्रोल गर्ने गाह्रो गाह्रो भयो कि।
ओके,
फेरि मेरो मन छ नि यस्तो छ कि जतापता डुल्दै डुल्दै नै गइसकेपछि गयो गयो कि, गाह्रो छ अलिकति।
अब तपाईँले कुर्नु पर्यो, यसरी हतार गरेर डिसिजन लिनु भएन होइन।
कति कुर्ने, 5 minute?
अब हेरौँ न अब के हुन्छ त इन the future. ल 5 मिनट, 5 मिनट रे, 5 मिनट होइन 5 वर्ष, अब 15 वर्ष, अब कति हुन्छ।
अब यता सुन न, यता सुन न, 5 वर्ष 15 वर्षमा त हाम्रो अर्को भान्डा भुन्डा पनि ठुलो हुन्छ।
तपाईँ त्यहाँसम्म पुगिसक्नु भएको छ, तपाईँ निकै रमाइलो हुनुहुँदो रहेछ।
म चाहिँ जिन्दगीलाई त एकदम इन्जोय गर्ने हो कि। जिन्दगी भनेको के छ र, 2 दिनको जिन्दगी हो होइन, आज जे छ त्यसमै खुसी हुने रमाउने हो कि म।
भनेपछि फ्युचरको बारेमा सोच्नुहुन्न?
होइन, फ्युचरको लागि त म एकदमै सोच्ने, तर फ्युचर साथसाथै हुन्छ नि प्रेजेन्ट पनि एकदमै रमाउने।
अहिले प्रेजेन्टमा पनि रमाउने। ओके
जस्तै फ्युचरलाई सोचेर अहिले टेन्सनमा बस्ने होइन कि, अहिले पनि रमाउँदै जाने, फ्युचरमा पनि हाँसी खुसी बिताउने टाइपको मान्छे हो कि म।
ओके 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 ओके, ठिक छ।
के छ, साथ नदिने?
होइन त्यो त हेर्दै जाऊँ न, अहिले यसरी हतार गर्नुहुन्न क्या रामजी केही कुरामा पनि होइन।
ल यही खुसीमा एकचोटि हात मिलाउनु।
अहिले हात त मिलाउला क्या, अहिले जाने बेला मिलाउला नि भनेको के छ र भनेको, के छ र हात मिलाउन त, ल मिलाउला नि।
त्यो धेरै मुनाजी के छ? अनि मलाई खोइ गाह्रो गाह्रो पऱ्यो कि।
किन?
रेड ड्रेस है, ब्ल्याक सनग्लास, आमामा golden chain।
Golden chain, okay. तपाईँले त सब हेर्नु हुँदो रहेछ त। अनि गोल्डन चेन, चेनमा चाहिँ कसरी आँखा गयो तपाईँको?
म त टल्किरहेको छ भने टल्केर
ओ my God, यो पहिलोचोटि मलाई कोही केटाले भनेको गोल्डन चेन भनेर।
यस्तो। फेरि मलाई त्यस्तो नराम्रो चाहिँ नसोच होइन। होइन, मैले ड्रेसको उ गर्दा यस्तो अघि नै मैले 32 लक्षणले भने त्यसरी सबै मैले एकदम स्क्यान गरिसकेँ क्या मैले तिमीलाई।
ओके, मैले अहिलेसम्म डेट गरेको मध्ये रामजी चाहिँ एकदम मिजासिलो, हँसिलो होइन, राम्रो कुराकानी गर्ने हुनुहुँदो रहेछ। लाइफलाई पनि बुझ्नु भएको, एकतिर रमाइलो छ भनेदेखि एकतिर लाइफलाई पनि एकदम सिरियस लिनु भएको हो। मैले चाहिँ यस्तै टाइपको केटा खोजेको हुन चाहिँ कुरा गर्दाखेरि बोरिङ पनि नहोस् तर फ्युचरको बारेमा सोच्न पनि सोचोस्। रामजी चाहिँ ठ्याक्कै त्यस्तो टाइपको हुनुहुँदो रहेछ। म आफै चिल्लाउने कराउने भए पनि मलाई चाहिँ अलिकति सफ्ट नेचरको मान्छेहरू मनपर्छ क्या, एकदम रुड छु म।
यस्तो तिमी कराए चिल्लायो भने नि म शान्त बनाइहाल्छु नि तिमीलाई।
त्यही त, त्यो मैले भने नि मलाई चाहिँ ह्यान्डल गर्ने खालको केटा चाहियो होइन।
म एकदम मजाले ह्यान्डल गर्छु।
सानोतिनो मान्छेले त सक्दैनन् रामजी होइन, सक्दैनन् मलाई त्यो ह्यान्डल गर्न, किनभने म
सक्दैन? अलि म सानोतिनो छैन ल, म ठुलै छु।
एकदम डिफिकल्ट मान्छे हो।
होइन, म ठुलै छु, तिमी चाहिँ सानो सानो लागिरहेको छ।
ए म सानो छु।
तिमीलाई त टक्क यत्तिकै बोक्न सक्छु जस्तो लागिरहेको थियो।
ओके,
टेडी बियर जस्तो, मेरो घरमा एउटा टेडी बियर छ, त्यही सेम त्यस्तै लाग्यो कि, मसँग जहिले पनि सँगै बस्छ क्या त्यो।
ए ओके,
तिमी ठ्याक्कै त्यस्तो लाग्यो, सानो चुटुक्क यसरी बोकेर हिँड्ने टाइपको कि। म त फेरि एकदम रोमान्टिक छु ल,
ओके, ठिक छ। म छैन है फेरि रोमान्टिक, मलाई चाहिँ त्यस्तो रोमान्टिक कुरा गर्न आउँदैन कि, तर मैले यदि कसैलाई माया गर्छु भनेदेखि चाहिँ मेरो त्यो देखिन्छ क्या, त्यो केयरमा चाहिँ माया देखिन्छ।
हुनु पऱ्यो नि मैले, तर मैले बनाउँछु नि तिमीलाई। हो,
मलाई रोमान्टिक हुन आउँदैन, त्यो बाबु सोना गर्न आउँदैन मलाई, म एकदमै प्र्याक्टिकल छु। तर यदि मैले कसैलाई माया गरेँ भनेदेखि ठ्याक्कै देखिन्छ यसले माया गर्छ भनेर, त्यो मैले त्यो मेरो त्यो बिहेभियरमा देखिन्छ क्या।
त्यो कसरी फिल गर्ने त मैले?
अब भर्खर त सुरु हुँदैछ होइन, हाम्रो त भर्खर चिना पहिचान हुँदैछ, अझै पनि आगामी दिनहरू छँदैछन् होइन कुराकानी गर्नको लागि।
मलाई वेट गरेर बसिरहेको मलाई खुसी लाग्यो कि होइन।
ए तपाईँलाई पहिलोचोटि कसैले वेट गरेर बसेको?
अब हुन त म कस्तो भन्दाखेरि म अरूलाई वेट गर्न मलाई अलिक उ हुन्छ होइन, तर अलिकति तिमीले अलिकति वेट गर्दाखेरि नि मलाई हुन्छ नि
स्पेसल फिल भयो?
फिल भयो कि त्यो गर्दाखेरि। त्यही त हो नि, केही केही स्पेसल मान्छेहरूको लागि अलिकति वेट गर्दाखेरि नि हुन्छ नि, नेगेटिभ रियाक्सन आएन भने पक्कै पनि यो मान्छे राम्रै छ जस्तो लाग्यो कि मलाई। त्यही भएर हामी अगाडि बढौँ न त भनेर खासमा मैले तिम्रो हात छुन खोजेको कि मलाई पोजिटिभ फिल्स आउँछ कि आउँदैन भनेर।
आएन तपाईँलाई मसँग कुरा गर्दाखेरि पोजिटिभ फिल्स आएको छैन?
होइन, कुरा गर्दा त आइरहेछ होइन, कुरा तिम्रो एकदम पोजिटिभ राम्रो छ, राम्रो लागिरहेछ होइन, तैपनि अझ
अनि अनि त्यो के हात छुनै पर्छ र, स्पर्श लिनै पर्छ र?
पर्छ एकचोटि छोइहालौँ भनेर।
होइन ठिक छ। बच्चा जस्तो कुराकानी भयो, मलाई चाहियो भने चाहिँ चाहियो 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 भने
तर हात मात्रै छोइहाल्यो। अँ म त्यस्तै हो, मैले अघि भने होइन, म चाहिँ यस्तो यो मामलामा चाहिँ म बच्चै जस्तो टाइपको छु भनेर। एकछिन त्यहाँ छेउमा आउँछु नि ल।
होइन बस्नु, तपाईँ त्यहीँ बस्नु, ठिक छ। यसरी नै फेस टु फेस कुरा गर्दै मजा आउँछ कि मलाई चाहिँ टक्क लगाएर फेस टु फेस कुरा गर्दाखेरि चाहिँ रमाइलो लाग्छ क्या।
हो कि चिया कफी यसो के खाने हो?
को चिया भनौँ न त है, म चाहिँ फेरि एकदम टी लभर हो रामजी होइन, मलाई फेरि कालो चिया मन पर्दैन होइन।
टी लभर बा सेतै हो, म नि सेतै छु नि त।
म तपाईँ एकदम गोरो हुनुहुन्छ होइन, म त काली भए पनि मलाई कालो चिया।
यस्तो तिम्रो लागि म सेतो चिया पनि खाइदिन्छु। खासमा म ब्ल्याक टी मात्रै खान्छु, तर मिल्क टी पनि होइन, यसो छ होइन, मिल्क टी पनि मलाई मन नपऱ्यो भने मनपर्छ, प्रायः जसो म चाहिँ ब्ल्याक टी खान्छु।
तपाईँ खानुहुन्न? ओके होइन ठिकै छ, तपाईँ आफ्नो बिहेभियर किन चेन्ज गर्नुहुन्छ तपाईँलाई? ओके
तर आज तिमीसँग मिल्क टी नै खाने।
ठिक छ होइन, तपाईँलाई मन पर्दैन होइन नलिनु है, त्यो आफूले आफूलाई परिवर्तन गरिराख्नु जरुरी छैन, त्यो बानी बेहोर।
होइन खाने कि आज तिमीसँग। होइन त्यो परिवर्तन गर्ने खाले मान्छे होइन, तर यस्तो जस्तै यो सानो सानो कुराहरू चाहिँ कुनै कुनै कुराहरू परिवर्तन गर्दाखेरि अझै माया हुन्छ, प्रगाढ हुन्छ कि।
ओके ठिक छ होला।
के कसो ठिक छ। तिम्रो दाँत पनि कति दामी लाग्यो कि मलाई, साँच्चै हो कि
ल कसरी त तपाईँले व्यङ्ग्य हाने कि
होइन? मलाई यस्तै मनपर्छ कि, मेरो पनि त्यस्तै होस् भने अलिक अलिअलि त छ एउटा।
त्यो फुटाउनु नि त, म हमर ल्याएर फुटाइदिनु पर्यो।
नाइ त्यो फुट्यो होइन, त्यो फुटाउने जबरजस्ती गर्नु भयो भने तिमी हुन्छ नि,
यता टेढो मेढो बनाइदिन्छु हमरले हानेर।
तर राम्रो लाग्यो।
कपाल त तपाईँको मेरोभन्दा लामो छ क्या रामजी?
हल्का लामो लामो छ, मनपर्छ नि, मनपर्छ नि।
होइन त्यो मनपर्छ मन पर्दैन भन्दा नि कसरी स्टाइल गर्छ भन्ने कुरा हो, मान्छेलाई सुहाउँछ सुहाउँदैन भन्ने कुरा हो क्या।
अँ
कसैलाई होइन राम्रो देखेको छ, कलर पनि राम्रो हाल्नु भएको रहेछ हजुरले होइन।
मलाई सुहाएको छ, thank you. हजुर हजुर हजुर।
कतिलाई सुहाउँछ कतिलाई सुहाउँदैन नि त लामो कपाल, कसैलाई केटी जस्तै देखिन्छ ठ्याक्कै होइन।
हो मलाई त्यस्तो देखाएको छैन नि।
होइन होइन तपाईँको म्यानी लुक्सै छ, लुक्समा तपाईँको कमी छैन होइन, तपाईँ मर्द जस्तै देखिनुहुन्छ, त्यो बच्चा बुच्ची जस्तो देखिनुहुन्न। त्यही भएर पनि अब सायद मेबी म अहिले यति राम्रोसँग बोलिरहेको छु होला, यति सफ्ट हुने मान्छे त म होइन।
होइन लास्टै एग्रेसिभ हो
होइन अलि म छुच्चो नेचरको छु क्या,
छुच्चो मान्छेहरू फेरि एकदम हुन्छ नि। जस्तो कि मलाई कस्तो हुन्छ भन्दाखेरि जो मान्छे अलिक घुसघुसे हुन्छ नि त्यस्तो मान्छेहरू चाहिँ भित्र ऊ हुन्छ कि खोट हुन्छ भन्छ नि।
सफा मान्छे हुन्छ। मलाई चाहिँ रामजी मलाई डर लाग्ने भनेको चाहिँ एकदम राम्रो स्विट नाइस मान्छेसँग डर लाग्छ क्या मलाई, बुझ्नुभयो नि।
हो गुड,
मलाई सङ्गत गर्दा चाहिँ त्यस्तो मान्छेहरूसँग डर लाग्छ क्या, जो एकदमै स्विट बन्छ नि, त्यो प्याट्टापुट्ट बोल्ने मान्छेको मनमा पाप हुँदैन क्या, उनीहरूको मुखबाट ठ्याक्कै थाहा हुन्छ यो यस्तो हो भनेर।
हो
जो मान्छे एकदम नाइस बन्छ नि, एकदम स्विट बन्छ नि, एकदम मिठो बन्छ नि, तिनीहरू भनेको सियो जस्तो हो क्या, बिस्तारै घोच्ने खालको क्या।
घोचिहाल्छ
त्यही भएर मलाई चाहिँ बरु रुड होस् मान्छे होइन त्यो।
त्यो, त्यसमै माया हुन्छ कि। जो मान्छे झनक्क रिसाउँछ नि, म त्यस्तै हो, म जो मान्छेसँग रिसाउँछु नि त्यो मान्छे फेरि मलाई चाहिहाल्छ। अहिले तिमीसँग म एकछिन झगडा गरेँ भने मलाई एकै मिनटमा चाहिन्छ त्यस खाले मान्छेहरू। त्यही भएर त रोमान्टिक छु भने।
ओके ओके।
अब जो मान्छेले आफ्नो सोचिन्छ नि त्यही मान्छेसँग त झगडा गर्ने, त्यही मान्छेसँग त जुझ्ने होइन के कसो
हो आफ्नो मान्छेसँग हो होइन। अब बाहिरको मान्छेलाई गएर त बिना निउको थप्पड हान्न मिलेन, गएर कराउन मिलेन होइन, त्यो पागल जसरी बौला जसरी होइन। अब रिस पोख्ने, माया देखाउने होइन, घुसा देखाउने भनेको आफ्नै मान्छेसँग हो क्या। त्यो आफ्नो मान्छे चाहिँ त्यति सहनशील हुनु पर्यो, त्यति लिन सक्ने हुनु पर्यो।
म एकदमै लिन सक्छु। तिम्रो स्माइल पनि कति राम्रो के साँच्चै। मान्छेहरूले मेरो तिम्रो स्माइल खतरा छ भन्छ होइन, तर आज तिम्रो स्माइलको अगाडि मेरो अलिक फिका जस्तो लाग्यो।
ओके ठिक छ त।
मुनाजीको चाहिँ चट्ट रिसाउने बानी रहेछ उहाँले मलाई भन्नुभएको थियो होइन। हुन पनि हो नि, जो मान्छेलाई माया गर्छ, जो मान्छेलाई आफ्नो सोचिन्छ उहीसँग त रिसाउने हो नि होइन र?
ओके
केही छैन, हामी रिसाउँदैनौँ, हामी दुईजना एउटै छौँ।
ठिक छ ठिक छ, केही भएन केही भएन, Relax हुनु, केही भएन।
Thank you. के छ मुनाजी तिम्रो चिया?
अनि भन्नु न। ए हजुर मेरो चिया मुना टी हो कि क्या?
मुना म त एकदम रमाइलो गर्ने मान्छे।
तपाईँ साह्रै रमाइलो गर्नु हुँदो रहेछ।
आज अब तिमीसँग बसेर टक्क मिल्क टी खाने होइन, तिमी पनि त्यस्तै छौ, स्विट होइन।
मिल्क टी खाने। ओके अनि भन्नु न हजुर, भन्नु न के छ हजुरको अब सोच के छ?
म त यही हो, अब टक्क तिमी जस्तै पायो भने माया गर्ने, बिहे गर्ने।
पहिला माया गर्ने त्यसपछि बिहे गर्ने कि बिहे गरेर माया गर्ने?
माया हुनु पऱ्यो कहाँ, बिहे गर्ने त सकिहाल्यो नि, माया गर्नु परेन पहिला, तिमीले मलाई बुझ्नु पऱ्यो।
ल अनि बिहे गरेपछि कसरी सक्छ? बिहे गरेपछि त झन् ओहो झन् ए ल अब चाहिँ हामी फाइनल्ली हस्बेन्ड वाइफ भयो, झन् त्यहाँ धेरै गाढा प्रेम हुन्छ नि।
यसो त्यहाँसम्म पुग्दाखेरिसम्म फेरि कुरै मिलेन भने त बिग्रियो नि त कुरो।
ल त्यसो भए माया गर्ने अनि छोडिदिने, बिहेसम्म नपुग्ने।
ए भगवान्, माया गर्दै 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 बिहे गर्ने कि
ए तपाईँ पनि ल चिया लिनु चिया।
होइन? यो मुना चिया भएर होला है, साँच्चै कति मिठो कि।
ठिक छ।
त्यहाँदेखि मुना मेरो अगाडि भएर होला कि,
ओ होला होला।
मुना चिया यता मुना होइन।
हो हँसाउनु हुँदो रहेछ रामजी हजुरले।
मसँग त तिमी मसँग आयो भने दिनरात यसरी हाँसेरै बित्छ,
ओके त्यो राम्रो कुरा हो कि अहिलेलाई मात्र तपाईँ त्यसो भनिराख्नु भएको छ, म हँसाउँछु, म एकदम राम्रो छु भनेर, पछि तपाईँ कुट्ने भोइलेन्स गर्ने खालको त होइन नि?
झगडा होइन होइन होइन। म त त्यो अलिअलि जुझ्नु पनि पऱ्यो नि, अलिअलि जुझ्नु परेन, तिमीहरूमा मात्रै फाइट गर्ने
ए जुत्नु नि हुन्छ भनेपछि तपाईँ भनेपछि भोइलेन्ट गर्नुहुन्छ होइन?
होइन। त्यस्तो त्यस्तो वाइल्ड होइन कि, अलिअलि जुझ्नु परेन। तिमीसँग नजुझे अर्कोसँग जुझ्दा नि त, जे पनि गर्ने तिमीसँग गर्ने हो कि।
ओके
रिसाउने, जुझ्ने, माया गर्ने, टोक्ने।
टोक्ने कस्तो टोक्ने भन्नाले कुराले टोक्ने के के
होइन होइन, कुराले टोक्न आउँदैन मलाई।
के गएर दाँतले टोक्ने?
अँ त्यो भने मायाले कि,
लौ कुकुर त होइन नि तपाईँ,
छि होइन,
टोक्ने भन्नुहुन्छ त अनि।
मायाले टोक्ने हुने कि बेसरी कहाँ हुन्छ।
ए प्रभु
मासुलाई माया गरेर, ए मासुले खा जस्तो टोक्ने होइन कि।
ओके
के छ मुना चाहिँ, हाम्रो अगाडि बढ्ला जस्तो लाग्यो त।
खै हेरौँ अब, तर तपाईँ मान्छे रमाइलो हुनुहुन्छ।
मुना चियाको साथमा तिमी र म है अगाडि बढ्ला जस्तो लाग्यो।
अब रामजीको कुरा सुन्दाखेरि चाहिँ म सँगसँगै अगाडि लाइफ अगाडि बढाउने भनेर उहाँले कुरा राख्नुभयो होइन। तर अब पहिलो डेटमै मान्छेलाई बुझिसकिँदैन होइन, धेरै कुरा छ, मान्छेको भित्री कुराहरू पनि खोताल्नुपर्छ, किनभने यो बिहे जस्तो कुरा सानोतिनो कुरा होइन, म लाइटली लिँदिनँ। अब हेर्दै जाउँ न, अब सेकेन्ड डेट हुन्छ, थर्ड डेट हुन्छ, अब मनपर्छ पर्दैन त्यतिखेर थाहा हुन्छ।
तिमीसँग हात समाएर अगाडि बढ्नु मन छ क्या मलाई। के कसो मुनाजी?
खै के हो के हो?
के के नभन न तिमीहरू, तिमीले त्यो के हो के हो भने म कन्फ्युज हुन्छु फेरि यहाँ अहिले। म ढलेँ भने उठो है तिमीले।
तपाईँ के भन्नुहुन्छ के भन्नुहुन्छ, पौडी खेल्न जानु पर्यो भन्नुहुन्छ, अनि भर्खर भर्खर भयो, भर्खर एक घन्टा नि भएको छैन।
यस्तो हुन्छ एक घन्टा त धेरै हो।
अनि यो धेरै हो, एक घन्टामा के बुझिन्छ त मान्छेलाई?
एक घन्टा भनेको 60 मिनट, आमा आमा कम छ त होइन?
खै हो कि होइन, होला कि होइन कि खै।
त्यसरी नहाँस नि कि म त पागल हुन्छ यार, म त ढल्छु कि।
ओके,
तिम्रो स्माइल साँच्चै एक म हुन्छ नि यहाँ टच हुने खाले स्माइल छ क्या तिम्रो।
तपाईँ यस्तै फ्लर्ट गरिराख्नुहुन्छ सबैसँग कि
सबैसँग फ्लर्टै गर्न पाएको छैन, त्यही भएर त यहाँ आइरहेको छु। कस्तो होला
गर्न पाएको छैन भने पाएपछि गर्नुहुन्छ?
त्यो त मैले तिमीसँग मन मिल्यो होइन।
ए
अहिले जस्तो हुन्छ नि यत्तिको मान्छे भयो भने चाहिँ मेरो लाइफ सेट हुन्छ अथवा अगाडि बढ्छ भनेर त फ्लर्ट गरिरहेको छु त।
ओके।
जसलाई पनि फ्लर्ट गर्न थाल्यो भने त अहिले त कुटिहाल्छ नि यहाँ, कुट्दैन मान्छेले
होइन, कोही कोही त बोका नेचरका हुन्छ नि रामजी, जोसँग पनि लपक्कै हुने, जोसँग पनि मसक्कै हुने, जोसँग पनि फ्लर्ट गर्ने।
हो। म लपक्कै चाहिँ हुँदिनँ, तिमीसँग मात्रै हुन्छ।
त्यस्तो मान्छे चाहिँ अलिक मन पर्दैन क्या मलाई। एउटा केटा मान्छे भएपछि एउटा स्ट्यान्डर्डमा बसोस् होइन, त्यो।
तर यस्तो अरूसँग त्यस्तो लपक्कै हुँ अथवा यसो क्लोज हुँ, टच गरौँ त्यस्तो मलाई हुँदैन। तर तिमीलाई देखेपछि कस्तो हुन्छ नि मनलाई कन्ट्रोलै गर्न सकेन कि
तपाईँ अनि कसरी यस्तो भनिरहनु भएको छ कि? भर्खर त हामी भेट भयो, भर्खर त कुरा गर्दैछौँ।
यस्तो कि त्यसलाई के हुन्छ तिमीलाई सोद्धाखेरि के हुन्छ, ल पर्न पर्न ला हो त।
के भन्छ, केलाई के भन्छ? लभ पर्छ अहिले नै, लभ पर्छ
ल पर्नलाई कति टाइम लाग्छ?
अहिले नै, लभको कुरा आइसक्यो त। अनि लभ भनेको त माया एकदम ठुलो शब्द हो त रामजी।
परिहाल्छ नि ल पर्नलाई। त्यही त, त्यसलाई त्यो हुन्छ नि त्यो लभ पर्नलाई भनेको नपर्ने मान्छेसँग छ नि 5 वर्षसँग कुरा गरे पनि पर्दैन कि, जोसँग पर्छ नि त्योसँग 5 मिनटमै पर्छ कि।
तपाईँ कुरा मिठो गर्नुहुँदो रहेछ।
यतिको स्माइल मेरो घरमा भयो भने त म त ढल्छु यार।
ओके,
तिमी उठाइ उठाइ गर ल।
होइन मिठो कुरा गर्नुहुँदो रहेछ रामजी।
हो साँच्चै thank you. चिया पनि मिठो छ है,
मिठो छ।
मुनासँग बसेर चिया खाएर हो कि कस्तो मिठो भएको कि, कस्तो मिठो भएको छ है।
घरमा को को हुनुहुन्छ रामजी हजुरको फ्यामिलीमा?
घरमा त हामी मम्मी ड्याडी अनि हामी 4जना दाजुभाइ, रोयल्स ब्रदर हो नि त हामी।
चारजना दाजुभाइ अनि दिदी बहिनी हुनुहुन्न?
अनि
दाजुभाइ मात्र? तपाईँ कुन चाहिँ?
म साइलो।
ए म नि साइली हो।
ओहो ए तिम्रो त मैले सोध्नै बिर्सेँ, भन न तिम्रो
हामी चाहिँ फेरि छोरी मात्र हो, दाजुभाइ छैन, चारजना छोरी मात्र हो।
छोरी। ए ल ठ्याक्कै मिलेछ नि यार,
म चाहिँ साइली हो।
साइली साइली 4जना पनि 4जना है, कस्तो मिलायो कि ल।
ठिक छ।
अनि बिहे गर्नु बाँकी तिमी मात्रै कि के हो? हो
म अनि मेरो बहिनी कान्छी बहिनी अमेरिका छिन्, दुइटा दिदीहरूको बिहे भइसक्यो, फ्यामिलीसँग हुनुहुन्छ, बाहिरै हुनुहुन्छ।
हेर त चराले पनि तिमीलाई यता यता आऊ भनिसक्यो।
कता यता यता कसरी इसारा बुझ्नुभयो चराको फेरि?
चरा छ यता उता तिम्रो उताबाट तिमी डराएर यता आउँछ।
तपाईँ अलि प्र्याक्टिकल कुरा गर्नु रामजी।
म यो कुरामा चाहिँ प्र्याक्टिकल हुन खोज्यो भने पछि परिन्छ कि, म पछि पर्न चाहन्न कि, त्यही भएर हो कि खासमा अगाडि बढ्न खोजेको।
ए ओके,
त्यो तिम्रो मेरो त सबै थोक मिल्न थाल्यो त।
के मिल्यो त खै त
अब तिम्रो 4जना दिदीबहिनी, मेरो 4जना दाजुभाइ, अब तिमी साइली म साइलो, हाम्रो फेरि गीत पनि धेरै बन्छ।
त्यो मिलेर त अनि के भयो त? कस्तो गीत?
गीतहरू हुन्छ नि,
एउटा गीत गाउनु त ल।
गीत चाहिँ अलिक नगाउँ ल, भोलि पर्सि गाउँ।
ल अनि तपाईँ फेरि म मेरो पार्टनरको लागि खुसी पार्नको लागि जे पनि गर्न रेडी छु, म यस्तो रोमान्टिक छु, एउटा गीत गाइदिनु भन्दाखेरि अहिले नगाउँ रे।
अहिले अस्ति एउटा गीत छ नि एउटा, मलाई मुड आउनुपर्छ गीत गाउनलाई।
कुन गीत? ल कस्तो मुड हो र?
अहिले चाहिँ मसँग तिमीसँग माया गर्ने मात्रै मुड चलिरहेको थियो,
हो त्यो मायामै त्यो गीत अब प्रेजेन्ट गर्नु न।
त्यो हरायो कि गीत।
हरायो।
तिमीलाई देखेर मेरो गीतै हरायो कि। अलि रोमान्टिक कुरा गरिरहेको छु नि। हे साइली तिम्रो मायामा बाडुल्की लाग्छ दिन रातमा, हे साइली। यो के है कस्तो यो अस्ति मलाई दामी लागेको थियो यो गीत, ठ्याक्क म साइला भएर होला है, तिमी पनि साइली, कस्तो गीत पनि मिलायो कि है।
हो कस्तो राम्रो राम्रो गाउनु हुँदो रहेछ। राम्रो गाउनु हुँदो रहेछ रामजी, मिठास छ।
Thank you. हुन्छ नि तिमीलाई मेरो करिब लिउनलाई मैले के गर्नु पऱ्यो?
कस्तो करिब त्यो जबरजस्ती हुँदैन नि रामजी, विथ the time.
कति टाइम?
ल तपाईँ त बच्चा जस्तो गर्न थाल्नुभयो त रामजी।
मैले सुरुमै भने हो नि, यो मामलामा चाहिँ म बच्चै हो कि साँच्चै।
होइन, टाइम अनुसार भइहाल्छ नि, नजिकिने भनेको त त्यो अब जबरजस्ती गरेर हुँदैन कि रामजी, होइन? मलाई पनि फिल आउनु पऱ्यो, तपाईँलाई पनि फिल आउनु पऱ्यो, होइन? एकअर्कालाई बुझ्नु पऱ्यो टाइम सँगसँगै, अनि आफै आफ क्लोज भइन्छ कि त्यो हामीलाई थाहा पनि हुँदैन कि हामी यति धेरै माया गर्ने भएछौँ, क्लोज भएछौँ भनेर।
तिमीलाई फिल आउनलाई के गर्नु पर्ला?
केही गर्नु पर्दैन रामजी, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै प्रेजेन्ट हुनु, कुनै कुरा तपाईँले बदल्नु पर्दैन, होइन?
हजुर हजुर,
अब त्यो हामीले हेर्ने हो। तपाईँलाई फेरि अब टाइम स्पेन्ड गर्दै गएपछि म मन नपर्न पनि सक्छ, मलाई तपाईँ मन नपर्न पनि सक्छ।
त्यस्तो धेरै स्पेन्ड गर्ने टाइम नै छैन कि अहिले चाहिँ।
तपाईँ के अनि भोलि नै बिहे गरिहाल्ने हो त कि के हो?
होइन, मन मिल्यो भने त गरिहाल्ने हो, भोलि होइन आजै पनि गर्नु बेला आउँदैन।
ल कस्तो कुरा गर्नुहुन्छ रामजी?
साँच्चै हो कि यस्तो होइन, मन मिल्नु पऱ्यो। म त जहिले पनि रेडी हो कि।
ओके,
के तिमी रेडी छैनौ?
बिहेकै लागि आएको हो होइन?
अँ, त्यही भएर त मैले ढिलो।
म बिहेकै लागि आएको, तर मलाई चाहिँ I need time नि त, मैले भनेँ नि मेरो।
कति टाइम? 5 मिनट
ल कस्तो कुरा गर्नुहुन्छ हजुर त, ल ए आमा म सक्दिनँ रहेछ।
होइन,
5 मिनटमा अनि के म डिसिजनमा पुग्छु त बिहेको?
पुग्नु पऱ्यो नि त।
यत्रो वर्षसम्म त बिहे नगरिकन बस्यो भनेदेखि म
मलाई नपाएर हो नि यति बेलासम्म हो नि।
तपाईँ जस्तो नपाएर। ओके ठिक छ,
मुनाले रामलाई नपाएर अहिलेसम्म बिहे नगरे हो होइन। अब रामलाई पाइसकेपछि ढिला गर्नु हुँदैन है।
हुनसक्छ, पछि हट्नुहुन्न होइन त?
अँ
यतिको केटा हातबाट जान दिनुहुन्न तपाईँको भनाइअनुसार चाहिँ।
हुँदैन, हो हो नि।
तिमीले डिसिजन लिइहाल्नुपर्छ अहिले नै, अहिले तपाईँको भनाइअनुसार चाहिँ
छिट्टो 5 मिनटमा तिमी चाहिँ 5 मिनट टाइम ल हुन्छ।
स्टार्ट भयो मेरो टाइम।
अँ
म बिहे त्यो 5 मिनट कुर्नै पर्दैन, म बिहे नगर्ने भएँ, डिसिजन सुनिहाल्नु।
किन नगर? अनि तिमी त्यसो यहाँ किन आयो त?
बिहे गर्ने भनेर हो तर के
अँ अनि गर्नु पऱ्यो नि त।
अनि डिसिजन त एकदम सोचेर लिनुपर्छ नि त।
सोच न, 5 मिनट टाइम भने कम हो।
मैले त भनिसकेँ त अहिले नगर्ने भयो भनेर, अहिले नगर्ने तर के थाहा in the future, in the future, in the future,
एकछिनपछि गर्ने, एकछिनपछि, 5 मिनटपछि होइन, 5 मिनटपछि भन न।
in the future, in the future
साँच्चै तिम्रो हाँसो त एकदम मिठो छ यार।
हो। धन्यवाद।
हाँसो पनि त्यस्तै राम्रो है, अनि लुक्स पनि त्यस्तै राम्रो, फिगर पनि त्यस्तो राम्रो है।
ओके अनि तारिफ नगर्नु धेरै, त्यो चिनी पनि धेरै भयो भने तितो हुन्छ कि होइन त?
त्योभन्दा अलिक धेरै चाहिँ नजाउँ अहिले है। तर माया तितो हुँदैन कहिले नि, माया त जति धेरै भयो त्यति राम्रो हुन्छ
त्यति राम्रो हो है। ओहो तपाईँ एकदम मिठो कुरा गर्नुहुँदो रहेछ कि रामजी, खुसी लाग्यो तपाईँलाई भेटेर।
होइन। यस्तो मलाई यति कुरा आउँछ जस्तो लागेको थिएन, जब मेरो साथमा यति राम्रो मान्छे भएपछि खाइ कुराहरू पनि आफै राम्रो राम्रो आउँछ यार।
ओके
यो भनेको राम्रै कुरा हो कि कसरी हुन्छ तिमीलाई चाहिँ यता यता ल्याउँछु नि जस्तो लागिरहेको छ कि, त्यही भएर नि राम्रो राम्रो कुरा आएको हो कि।
भनेपछि तपाईँलाई मैले पावर दिएँ।
अँ त्यो पावर आयो कि कसरी आयो कसरी आयो कि।
ओके
कुनै मान्छेसँग कुराहरू अगाडि बढ्दा जाँदा पोजिटिभ भाइब आयो भने त हामी कुरा अगाडि बढ्छौँ नि त, नत्र भने त अहिले अघिसम्म हाम्रो झगडा परिसक्थ्यो अथवा के हुन्थ्यो, कुरा मिलेन थियो होइन, सबै कुरा मिलिरहेछ।
हो।
त्यही भएर म तिमीलाई छोड्नै चाहन्न कि। अलिकति यो पुलमा यसो हेऱ्यौँ नि त दुईजना हात समातेर,
के हिँड्ने, बस्नु न आरामसँग, के हो तपाईँ बच्चा जस्तो फेरि यता हुन उता हिँड्नु। रामजीले चाहिँ स्विमिङ पुलमा यसो स्विमिङ गर्न जाउँ यताउति भनेर प्रस्ताव राख्दै हुनुहुन्थ्यो, मैले चाहिँ रिजेक्ट गर्दै, किनभने म सुरुमै त्यस्तो गर्ने टाइपमा पर्दिनँ, मेरो नैतिकताले दिँदैन, सुरुमै भेट्न साथ चापक चुपुक गर्ने, अँगालो हाल्ने, हग गर्ने त्यो टाइपमा चाहिँ म पर्दिनँ, त्यही भएर मैले इन्कार गरेँ।
चिया पनि मिठो है,
चिया त सेलाइसक्यो त रामजी,
तिमी सँगै भयो भने त यो तातो हुन्छ साँच्चै, गफ होइन साँच्चै हो।
तातो हुन्छ? कति गफ जान्नु भएको? अब चिसो चिया तातो हुन्छ, म अगाडि आएर बस्दैमा अनि यो पत्याउने कुरा हो त?
अगाडि आएपछि तिमी हट छौ नि त, त्यही भएर
हटले अब चिया तातो बनायो।
साँच्चै हुन्छ नि। तिम्रो त्यो हाँसोको लागि म जे नि गर्न तयार हुन्छ यार।
पत्याउने कुरा गर्नु न, पत्याउने कुरा गरे पो पत्यार लाग्छ त।
पत्यार लागेन, यो तातो हुँदैन होइन, यो चिसो भइसक्यो चिसै हुन्छ, तर यसलाई चाहिँ तातो फिल गराउँछौ क्या तिमीले, त्यो फिल नै त हो नि सबै थोक होइन।
फिल गर्ने हो? ए ओके ओके
अब यो जस्तो यो यसलाई जस्तो यस्तै मिठो छ चिया, छ्या नमिठो भने नमिठै हुन्छ कि त्यो। अब यो जस्तो चिसो छ नि, तिमीले मलाई तातो फिल गरायो भने तातो हुन्छ कि के होइन
ओके ठिक छ, त्यो तपाईँको बुझाइ हो होइन, कसरी कुरा गर्नुहुन्छ एकदम मिठो कुरा गर्नुहुँदो रहेछ।
साँच्चै। तर मलाई यति कुरा हुन्छ नि गर्छ जस्तो लागेको थिएन होइन, तर तिमीसँग हुन्छ नि बस्दै गएपछि, तिमीसँग कुरा गर्दै गएपछि चाहिँ मेरो मनमा अटोमेटिक यस्तो कुराहरू आयो कि
तर मलाई किन यस्तो लागिरहेको छ तपाईँ जोसँग पनि यसरी नै बोल्नुहुन्छ भनेर।
होइन होइन साँच्चै यो होइन। जब तिमी मेरो छेउमा आयौ नि, कुराहरू आफै के मनबाटै आफै फुर्र हुन्छ नि, त्यो कस्तो कस्तो आइरहेछ कि, सायद यो पोजिटिभ कुरै होला है।
आफै आयो। ओके पोजिटिभै हो नि, तपाईँसँग मेरो झगडा परेन भनेपछि त ओ my God.
उसलाई हामीले तिमी झगडा गर्ने मान्छे है?
झगडा गर्ने मान्छे होइन कि रामजी, मलाई चित्त नबुझेको कुरामा चाहिँ म स्ट्यान्ड लिन्छु क्या, झगडा गर्ने मान्छे होइन।
होइन त्यो त लिनै पर्छ। चित्त नबुझेको कुरामा स्ट्यान्ड लिएन भने त कामै छैन नि।
मलाई त्यो जब रियलाइज हुन्छ नि त्यो मान्छे ठिक छैन अनि यो राम्रो बन्न ट्राई गरिरहेको छ भनेदेखि म चाहिँ स्ट्यान्ड लिन्छु क्या, त गलत हो भनेर म देखाउँछु, पोइन्ट आउट गर्छु।
हो त्यो होइन, त्यो त लिनै पर्छ। गलतलाई गलत, सहीलाई सही भन्यो भने मात्रै बल्ल हाम्रो रिलेसन पनि अगाडि बढ्छ होइन।
म चाहिँ डराउँदिनँ क्या रामजी, म कोहीसँग कसैको बाउसँग म डराउँदिनँ।
डराए त त्यो डराउनै पर्दैन नि, किन डराउने र? हामी आफ्नो कुरा गर्ने हो, आफ्नो बाटोमा हेर्ने हो, त्यो भन्नै पर्छ सही कुरा।
अनि गलतलाई म गलत भन्छु, सहीलाई सही भन्छु।
त्यसमा त मेरो पनि 100% हो कि। तिमीलाई देखेर हो कि के हो कि एकदमै छ मुनाजी, हाम्रो अगाडि बढ्ला जस्तो लागिरहेको छ।
ओके, सहमति छ हजुरको। ओके, खोइ अब हेरौँ न अब के हुन्छ के थाहा त, अहिले सुरुमै भन्न सकिन्न कि रामजी होइन, म त अहिले निष्कर्षमा पुग्न सक्दिनँ होइन, तर के भन्ने ल ल हेर तपाईँ पनि कस्तो बच्चा जस्तो गर्नुहुन्छ।
म त बढिसकेँ यस्तो कि त्यो त हो होइन। त्यो कपलाई अलि यता ल्याउनु, त्यो कपलाई यता सँगै राखौँ न। बस
ठिक छ ठिक छ, I'm enjoying it.
ल
Oh my God.
म छ नि कस्तो भन्दाखेरि एउटा भनाइ याद आउँछ म भन्नु,
भन्नु न भन्नु।
खुसीलाई हतार थियो एकछिन पर्ख भन्दा नि पर्खेन, खुसीलाई हतार थियो एकछिन पर्ख भन्दा नि पर्खेन, तर दुःखलाई चाहिँ फुर्सदै फुर्सद थियो कि जा भन्दा नि गएन।
ओके ओके,
अनि जस्तै यस्तो सानो सानो मुभमेन्टहरूमा म चाहिँ खुसी लिन चाहन्छु कि
म पनि सानो सानो कुरामा खुसी हुने मान्छे हो होइन।
जस्तो कि सानो सानो कुराहरूमा हामी खुसी हुन्छौँ भने हाम्रो रिलेसन अगाडि बढ्छ। बढ्यो बढ्यो मुनाजी, सोच तिम्रो र मेरो रिलेसन अगाडि बढ्यो, हात ल्याऊ अब।
हो। बस्नु न बस्नु हजुर, बस्नु होइन, बस्नु कि बस्नु, बस्नु न बस्नु।
नै के एकचोटि म किन मैले अघिदेखि किन हात मागेँ थाहा छ?
किन मागिरहनु भएको छ त? तपाईँलाई मेरो हातै चाहिन्छ त फिल गर्नको लागि रामजी?
यस्तो यस्तो के तिमीले पिके फिल्म हेरेको थिएन?
हेरेको छु, त्यो भाइब्रेसन लिनु पऱ्यो हजुरलाई।
हो त्यस्तै हो कि म नि तिम्रो हात यसो हात यसो गरेँ
यस्तो हो कि रामजी, अब एउटा कुरा है, मैले रिजेक्ट गरिरहेको छु हजुरलाई, म दिइरहेको छैन because I'm not comfortable होइन। म त्यस्तो टाइपको नेचरको पनि छैन। म सुरुको भेटमै कोहीसँग चिपुक चापुक यताउति त्यस्तो कुरा मबाट हुँदैन होइन।
मैले बुझेँ होइन, त्यो त हुनु नि भएन नि।
यो लाइक तपाईँले मलाई टच गर्न सक्नुहुन्न। हात भनेको नि मेरो लागि एकदम ठुलो कुरा हो। तपाईँलाई मैले हात दिइराख्नु भनेको it's big things for me, कसलाई मेरो हात दिइराख्नु भनेको। अनि म रिजेक्ट गरिरहेको छु तपाईँले, तपाईँ फेरि हात देऊ हात देऊ हात देऊ भनेर अब त मान्नु पऱ्यो नि त, यो केटीले दिइरहेको छैन, सी is like उसको प्राइभेसी छ भनेर।
एकचोटि दिउँ न त। ए होइन जस्ट यस्तो कि जस्तो कि मैले टक्क तिम्रो सबै मैले हुन्छ नि यसो स्क्यान गर्दाखेरि तिमी राम्रो छ मैले देखेँ होइन।
राम्रो छ अनि तपाईँले यस्तो सोच्नु भयो क्या, फिसलिन्छ कि क्या भन्ने सोच्नु भयो क्या?
ए होइन होइन होइन, म चाहिँ किन भन्दाखेरि यसो अब त्यस्तै सर मलाई अलिकति त्यति शक्ति छ कि तिमीले यसो हात उ गऱ्यो भने तिमीसँग मेरो पोजिटिभ भाइब कस्तो आउँछ।
मेरो एनर्जी तपाईँले फिल गर्ने हो क्या, यो हात छुँदैमा के हुन्छ?
यसो कि अलिकति डिस्टेन्स भयो नि त, अलिक फिल गर्न पाइएन कि।
अन्त त यतिको डिस्टेन्स हो त, हामी त नजिकै छौँ त। अनि तपाईँले मेरो कुराबाट फिल गर्ने क्या, थोडी न हामी नजिक आएर तपाईँले मेरो एनर्जी फिल गर्नुहुन्छ, त्यस्तो होइन नि त।
यति हेर त यहाँ टेबल छ,
मेरो कुरा मेरो भाइब्सबाट।
यस्तो छ म्याग्नेटिक इनर्जी भनेको जति नजिक भयो त्यति गाढा हुन्छ कि, त्यति कडा हुन्छ, जति टाढा हुन्छ फिक्का हुन्छ नि त।
ए यस्तो कुरा चाहिँ नगर्नु, मैले भनिरहेको छु हजुरलाई I'm not comfortable, म तपाईँलाई हात दिइरहेको छैन होइन, you need to respect that होइन त।
ओके ओके ल मैले गरिरहेको छु, त्यही भएर त मैले अघिदेखि जबरजस्ती देऊ न नभने त बिस्तारै मागिरहेको छु नि त।
ठिकै छ। अनि बिस्तारै माग्दा चाहिँ तपाईँलाई के लाग्छ, म फिस्लेर दिन्छु जस्तो लाग्छ?
यस्तो कि मैले तिमीलाई अहिले भर्खरै गम्मै अँगालो हाल भने होइन कि।
तपाईँले हजारचोटि भने पनि मेरो मस्तिष्कले जब नाइ भन्छ नि रामजी, नाइ हो क्या, मेरो त्यस्तो पर्सनालिटी छ क्या। If I said no that means no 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 no.
ल चाहिँ कहिले हो नि त, ल चाहिँ कहिले हो नि त।
अब हेर्दै जाउँ न, अब हाम्रो अब भाइब्स मिलेछ भनेदेखि, कुराकानी मिलेछ भनेदेखि होइन, हुनुहोस् के पो लेखेको छ हाम्रो भाग्यमा त, मिलिरहेछ होइन।
अघिदेखि हाम्रो यत्रो कुरा मिलेको थिएन सबै कुरा।
तपाईँ रमाइलो हुनुहुन्छ, एकदम रमाइलो हुनुहुन्छ रामजी होइन। तपाईँको पर्सनालिटी एकदम राम्रो छ, मैले नोटिस गरे अनुसार होइन। म यस्तो तारिफ हत्तपत्त कसलाई पनि गर्दिनँ, कसलाई पनि गर्दिनँ।
साँच्चै
Maybe this is first time होइन कसैको मैले तारिफ गरिरहेको छु। मुनाले हत्तपत्त कसैको तारिफ गर्दैन। तपाईँको राम्रो छ, तपाईँ हँसिलो मजाकिलो कुराकानी तपाईँको एकदम चित्त बुझ्दो छ क्या। तपाईँ बकमफुसी कुरा गर्नु हुँदैन रहेछ होइन।
होइन हो, मैले त्यो
अब यो यस्तो यस्तो भनेको यो चाइल्डिस कुराहरू हो, तपाईँ त्यसमा खुसी देख्नुहुन्छ नि, it's okay, म माइन्ड गर्दिनँ यो कुराहरूमा पनि होइन।
अनि यसबाट पनि खुसी लिनुपर्छ, इन्जोय भनेको हरेक मुभमेन्टमा हुन्छ कि।
त्यही त मैले त्यही त होइन, त्यही मैले अघि भनेँ नि, तपाईँ यसो गरिरहनु भएको छ, I'm enjoying it के। तपाईँले यो गरेको हरकतहरू पनि मलाई मन परिरहेको छ। म स्ट्रिक्ट छु तर यस्तो कुराहरू पनि मलाई पनि सानो सानो कुराहरूमा खुसी म हेर्छु क्या, खुसी देख्छु कि।
जो मान्छे मसँग भेट्नुहुन्छ नि उहाँहरूले चाहिँ मेरो एकदमै तारिफ गर्नुहुन्छ। यस्तै मुनाले पनि मलाई चाहिँ एकदमै धेरै तारिफ गर्नुभयो, किनकि म छु नै त्यस्तो। हाम्रो अगाडि बढ्ला जस्तो लाग्यो है।
हेरौँ अब के हुन्छ, अब त्यो सुरुमै त स्योर हुन सकिन्न रामजी होइन, तर तपाईँ राम्रो हुनुहुन्छ, तपाईँले राम्रै केटी डिजर्भ गर्नु।
अँ त्यो त हो, तिमी जस्तै।
म त राम्रो छँदैछु।
होइन, तिम्रो हाँसो चाहिँ साँच्चै हुन्छ नि, तिम्रो हाँसोले यो दिल घायल पारे यार मुना, तिम्रो हाँसोले रामको यो दिल घायल भएको छ अहिले छेडियो।
म त राम्रो छँदैछु। ओके, चोटै छेडियो कि क्या हो, यस्तो तार सिधै गयो कि क्या हो?
अँ यहाँ पुरै मेरो यो दिल घायल छ।
घायल त हुनुभएको छैन, हस्पिटल पुऱ्याउनु पर्ने अवस्था त छैन नि।
अँ होइन पर्दैन, त्यत्तिकै त पर्दैन, पर्दैन, तिमी यहाँ नजिकै भएपछि त्यसले मलम भइहाल्छ।
सिलाइपट्टि त गर्नुपर्ने छैन नि।
त्यो चिसोको अनुभूति पनि यहीँनिर भइरहेको छ कि।
मलम भइसक्यो।
माया मलाई जसले गर्छ म त्यसलाई धेरै माया गर्छु, जसले मलाई रेस्पेक्ट गर्छु म उसलाई पनि धेरै रेस्पेक्ट गर्छु होइन, त्यस्तो मान्छे हो कि।
तर मलाई कता कता यस्तो फिल भइरहेको छ तपाईँ यस्तो कुरा सबैसँग गर्नुहुन्छ भनेर।
नै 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 त्यो मैले अघि तिमीलाई भने नि, म आउनु बित्तिकै हुन्छ नि तिमीलाई देख्ने बित्तिकै त्यो फिल आयो कि मसँग एउटा, यो मान्छे चाहिँ मेरो लाइफमा भयो भने म अगाडि बढ्न सक्छु जस्तो फिल आएको भएर नै हाम्रो कुराहरू अगाडि बढिरहेको छ कि। नत्र भने त कुरा नमिल्ने भए त अघि झगडा हुन्थ्यो होला, अथवा के हुन्थ्यो होला, तिमी रिसाएर उता जान्थ्यौ होला, अथवा म रिसाएर यता जान्थेँ होला, अथवा तिमी रिसाएर तिम्रो मुख कालो हुन्थ्यो होला, म यता हेर्थेँ होला होइन।
ओके।
हो कि होइन?
हो हो।
न हाम्रो सबै कुराहरू मिलिरहेछ, अब कलर पनि मिलिरहेछ होइन।
अनि यो चियाको पैसा कसले तिर्छ रामजी?
म तिर्छु नि अब हुन्छ होइन।
होइन मै तिरेर जाउँला।
यस्तो तिमी अहिले तिर्यो भने फेरि अर्कोचोटि म तिरौँला नि त, केही छैन, बराबरी होइन। अब भयो भने श्रीमान श्रीमती भयो भने एउटै रथको दुई पाङ्रा भन्छ नि, त्यस्तो भएपछि हामी बराबर हुनु परेन त, के कसो?
हो हो, तिमी भन्नु न।
तिमीलाई म के भन्नु, तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ भन्ने टाइप हो कि।
वा कस्तो राम्रो गाउनु हुँदो रहेछ हजुरले।
साँच्चै हो तिमीलाई हुन्छ नि मुनु मुनु
मुनु मुनु मुनु पाठी।
होइन, त्यसो मैले त्यस्तो भन्नु खोजेँ होइन, त्यो हुन्छ नि त्यस्तो त्यस्तो भन्न मनपर्छ कि, सर्ट स्विट।
ओके, निकनेम दिन हजुरलाई मन लाग्छ होइन?
मलाई एकदम मन लाग्छ। अनि त्यसरी कस्तो हुन्छ माया गरेर कि
ओके। मलाई नि यस्तो फिल हुन्छ कि रामजी, कस्तो हुन्छ भने मलाई मुना भनेर कसैले बोलाइराख्दाखेरि मलाई बाहिरको मान्छेले बोलाएको जस्तो लाग्छ क्या। मलाई घरमा मेरो मम्मी बाबाले मुना भनेर भन्दैनन् होइन, मेरो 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 आफ्नै घरको नाम छ।
के भन्छ भन न मलाई खुसुक्क।
मलाई चाहिँ हाप्री भन्छन् क्या, घरमा हाप्री भन्छन्, हाफकट्टु भन्छन्।
ए हाफ
म त्यो सानो सानो उमेरमा त्यो सानो सानो हाफकट्टु लाउने भएन, मलाई हाफकट्टु भनेर बोलाउँछन् क्या, घरमा निकनेम छ।
त्यसलाई हाफ खालि हाफ कट्टु लाउनु भयो हाफ कट्टु
अनि मुना भन्दाखेरि कसैले मुना भनिराख्दाखेरि मलाई कस्तो नचिनेको मान्छेले बोलाएको जस्तो लाग्छ क्या, हुन्छ नि। कसैले मुना भन्यो भने चाहिँ यो मान्छे मैले चिनेको छैन भन्ने ठ्याक्कै आवाजबाट मलाई फिल हुन्छ क्या, या फिर यो मान्छेले मलाई चिनेको छैन भनेर। मेरो आफ्नो मान्छेले चाहिँ मलाई चाहिँ निकनेम दिन्छन् क्या।
त्यही भएर नि हाफ कट्टु।
मेरो त्यस्तो भन्नु पर्दैन, त्यो त मैले घरमा भनेको नामहरू।
तर म त्यो हाफ कट्टु हाफ्री भन्दिनँ, म तिमीलाई मुनु भन्छु, मुनु मुनु होइन, कस्तो कस्तो राम्रो लाग्यो कि होइन
ठिक छ मुनु, ठिक छ, ठिक छ, मुनु नाम ठिक छ। रामजीलाई चाहिँ मुना भन्दा अप्ठ्यारो लाग्ने रहेछ होइन, अनि उहाँले चाहिँ मलाई एउटा नाम दिनुभयो जुन चाहिँ हो मुनु। तर मलाई राम्रो लाग्यो, मन पऱ्यो त्यो नाम, एकदम प्यारले भनेको जस्तो मुनु। मुनाबाट मुनु भइगयो नि त।
मुनु। अच्छा अझ तिमी मेरो मुनु।
तपाईँको चाहिँ रामु हो कि क्या?
मलाई अनि मनपर्छ माया यस्तो के जस्तै कि
होइन, मलाई चाहिँ फेरि यस्तो छ है रामजी, अब त्यो म आफूभन्दा या फिर हुन्छ नि आफ्नो पार्टनरको नाम चाहिँ त्यो यसरी प्रनाउन्स गर्न चाहिँ रुचाउँदिनँ होइन। हाम्रो घरमा त्यस्तो संस्कार पनि छैन। मेरो बाबालाई कहिले मेरो मम्मीले नामले बोलाउनु हुन्न होइन, बाबाले मम्मीलाई कहिले पनि नामले बोलाउनु हुन्न।
हो
त्यो मलाई मन पनि पर्दैन, आफ्नो मान्छेलाई चाहिँ त्यो नामले बोलाएको मन पनि पर्दैन क्या।
के भन्छौ त तिमी मलाई?
तपाईँलाई म अब के भनौँ खै, के नाम राखिदिउँ भन्नु त, तपाईँलाई के मनपर्छ?
होइन यस्तो तिमीलाई मनबाट के आउँछ त्यही भन।
मलाई त खै के आउँछ भन्नु, अब तपाईँलाई कस्तो के कुरा के नाममा चाहिँ तपाईँ कम्फर्टेबल हुनुहुन्छ?
तिमी मुना, तिम्रो म मदन, म राम होइन।
ए मदन त होइन, त्यो नामै परिवर्तन त गर्नु पर्दैन।
यस्तो होइन त्यो त होइन, मैले यसो गरेँ, त्यो चाहिँ राइम्स मिलाए जस्तै, तिमी मुना, तिम्रो म राम, म राम, तिमी मेरो सीता। के हो सायरी पनि जान्छ क्या हो तिमीलाई देखेपछि यार, जाला जाला जस्तो लाग्यो यार।
जान्छ जान्छ जान्छ। के नाम दिउँ त हजुरलाई निकनेम?
हस् हजुरलाई हुन्छ नि, मैले भने नि तिम्रो मनले के सोच्छ अहिले भन्नु पर्दैन, मनमै राखिराख, तिमी हाँसी मात्रै राख ल।
अनि हाँसी मात्रै राख्ने त मेरो मुख दुख्छ नि त, हाँसी राख्दा त अनि।
यस्तो कि साँच्चै साँच्चै तिम्रो हुन्छ नि हाँसोले म फिदा भएँ, म ढले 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 ढले।
ओके, बाङ्गो बाङ्गो हिँड्थेँ म सिधा भयो हो कि क्या?
म बाङ्गो हिँड्ने मान्छे नै होइन साँच्चै, म एकदम सिधा स्ट्रेट स्ट्रेट हिँड्ने अनि स्ट्रेट माया गर्ने, स्ट्रेट कुरा गर्ने मान्छे हो होइन।
सिधै हिँड्नुहुन्छ, एकदम सिधा बाटो।
मलाई एकछिनलाई राम्रो बन्नलाई कसैसँग राम्रो कुरा गर्नु छैन होइन, अनि कसैलाई राम्रो कुरा गरेर ललाई फकाइ गरेर फसाउनु छैन होइन।
ओके
म स्ट्रेट कुरा गर्ने मान्छे, एकदमै माया गर्ने मान्छे हो।
ओके,
तिमीले मलाई माया गर्यो भने म तिमीलाई एकदम माया गर्ने मान्छे हो कि।
भनेपछि मैले माया गरिनँ भने चाहिँ तपाईँले चाहिँ एकतर्फी माया गर्नु। कहिले त्यस्तो भएको छ, वान साइड लभ भएको छ हजुरको?
यस्तो एकसाथै त्यस्तो मैले यादै गरिनँ।
कस्तो याद गरिनँ भने त्यो भएको कुरा पनि बिर्सिन्छ र के भन्न नचाहेको हजुरले?
अब यस्तो बिर्सिन्छ होइन होइन, तिमीलाई देखेपछि बिर्सेँ क्या मैले त्यो।
त्यस्तो नि, त्यस्तो त्यो के तपाईँको याददाश्त कम छ र रामजी?
ए भगवान्, होइन त्यो त छैन, तर पनि यस्तो हुन्छ कि त्यो कुराहरू खोइ छ कि छैन
अनि कस्तो बिर्स्यो र? आफ्नो लाइफमा घटेको घटनाहरू तपाईँलाई याद हुँदैन त? तपाईँ भन्न नचाहनु भएको, it's okay fine, आफ्नो आफ्नो प्राइभेसी।
होइन। एउटा कुरा एउटा यस्तो भएको थियो आजभन्दा लगभग 11-12 वर्ष अगाडि कुरा हो होइन। त्यो आँखाको खोजी मैले कति गरेँ कि, तर मैले त्यो मान्छेको फेस पनि देखिनँ, खालि आँखा मात्रै देखेँ कि।
ओके,
त्यो आँखाको खोजी मैले धेरै गरेँ कि, तर भेट्टाइनँ।
कस्तो आँखा मात्रै कसरी देख्नुभयो तपाईँले?
त्यो मास्क लगाएको थियो
ए
अनि त्यो आँखा यस्तो नसालु कि, यस्तो कि मेरो यही कमजोरी छ कि उसले मलाई एकदम हेरिरहेको थियो कि, तर मैले उसँग त्यति बेलै गएर बोल्नु पर्थ्यो नि त।
ओके।
हो, त्यही भएर मैले अहिले तिमीसँग हुन्छ नि छिटै गर्न खोजेको त्यही भएर नि हो कि। त्यो आँखाले मैले खोज भेटाइनँ, भेटाउनै सक्दैन कि, किन भन्दा अब त्यो आँखा त्यही रूपमा मैले भेट्दिनँ नि त। मास्क लगाएको, टोपी लगाएको, जाडो महिना थियो होइन, अनि त्यो आँखा त्यस्तो नसालु आँखा कि, घायल बनाउने आँखा थियो।
खोजा खोजै हुनुभयो तपाईँ।
तर भेट्छ कि भनेर एक दुईचोटि त्यो रुट होइन त्यो रुट म मेरो बाटै नपर्ने रुट पनि म दुई चारचोटि हिँडेँ कि, भेट्छ कि भनेर, भेटिएन, त्यो भेट्दैन कि।
तपाईँको वरिपरि थियो कि के थाहा, त्यो मास्क सास्क टोपी सोपी निकालेर? ओके ओके ओके, तर भेटिएन।
त्यही भएर अहिले मुनाजी मसँग छ नि, मेरो मुनु मुनु, अनि त्यही भएर म छिट्टै नै तिमीलाई टाढा पठाउन नखोजेको कारण त्यो हो कि। भन्नु मतलब छिटै नै तिमी चाहिँ कस्तो छ म फिल गर्न खोजेको त्यही भएर हो कि।
ओके, रामजीलाई चाहिँ मैले उहाँको पास्टको बारेमा सोधेँ, उहाँले चाहिँ मलाई कसरी व्याख्या गर्नुभयो भने कुनै केटी देख्नु भएको रहेछ, मास्क लगाएको टोपी लगाएको, तर आँखा मात्रै देखेको, त्यो आँखामा उहाँ मोहित हुनुभएछ। तर उहाँले त्यो पछि त्यो केटीलाई भेट्नु भएन छ, उहाँलाई थाहा नहोला होइन, त्यो मास्क र टोपी लगाएको केटी मै थिएँ, त्यो आँखा मेरै थियो।
अब यस्तो कि अघिदेखि हामी भेटेको छौँ नि, एकदमै हाँसी खुसी रमाइलो मात्रै भइरहेको छ। एकचोटि रिस उठाउँ क्या,
उठाउनु न, तपाईँले देख्नुहुन्छ मेरो रिस, सायद कन्ट्रोल गर्न सक्नुहुन्न कि?
डेन्जरै उठ्छ, मैले गर्छु, तिमीलाई कन्ट्रोल गर्न सक्छु जस्तो लाग्यो, हुँदैन?
हुँदैन। के हुँदैन? के हुँदैन?
म त्यहाँ आउनु हुँदैन भने यो यस्तो कि यसमा यसो यस्तो राम्रो छ होइन, तिम्रो हात समाएर यसो दुई चार कदम
हुँदैन, तपाईँ त्यहीँ बस्नु। कस्तो हात समाएर हिँड्नुपर्छ र भनेको।
पर्छ
भर्खर त भेटेको एक घन्टा भयो अनि म तपाईँसँग चिप्केर हिँड्छु त। अनि रामजी, मेरो पनि आफ्नो स्ट्यान्डर्ड छ नि एउटा, मेरो आफ्नो एउटा बाउन्ड्रिज छ।
होइन। मैले चिप्किने भने होइन नि, ओके मैले बुझेँ, मैले चिप्किने भने होइन कि सिर्फ हात समाएर
हात किन समाउने? हात समाउनु भनेको मेरो लागि चिप्किने नै हो।
बस चार कदम
चार कदम हिँड्नु नि त ल, तपाईँ हिँड्नु, एक्लै हिँड्नु।
चल्दो न साथ मेरे भन्ने गीत छ नि, त्यो मलाई लास्टै मनपर्छ, त्यति मात्रै आउँछ, फेरि मैले धेरै आउँदैन।
ठिक छ त।
बिन कुछ कहे बिन कुछ सुने हाथों में हाथ लिए, बस चार कदम बस चार कदम चल दो न साथ मेरे, त्यही भनेर चार कदम मात्रै साथ चलाउँ न भनेर भने अब खासमा
ओके, धेरै राम्रो गाउनु हुँदो रहेछ हजुर। ठिक छ, त्यो दिन पनि आउला नि त।
हो। गीत नराम्रो भयो छैन नि, सुनेको थिएन हो साँच्चै?
होइन, एकदम होइन, राम्रो गाउनु हुँदो रहेछ, स्वर मिठो छ।
भोलि
एल्बम निकाल्नुपर्छ हजुर, सिङ्गर अनि म
तिमी र म भएर ल मोडल दुईजना है।
मोडल। हो,
जिन्दगीको यात्रामा हरेक कुराहरू जायज छ,
जिन्दगीको यो यात्रा अनौठो गीत मनपर्छ हजुरलाई? आउँछ?
त्यो अलि आउँदैन,
कोही आउने कोही जाने न हो।
त्यो त यसो हुन्छ जिन्दगीमा छ नि, जस्तै के भन्दाखेरि जिन्दगी एउटा यात्रा हो होइन, यात्रामा हजारौँ यात्रुहरू साथसँगै हुन्छ कि, तर आफ्नो आफ्नो डेस्टिनेसनमा आफै आफै जाँदै जान्छन्, त्यसमा तिमी र म मात्रै अन्तिममा हुन्छ कि।
ओहो, त्यहाँसम्म पुगिसक्नु भयो। यो कुरा कतिजनालाई भन्ने हो रामजीले? ओहो
मैले अघि नै मैले भने नि, तिमीलाई अगाडि देखिसकेपछि मेरो मनमा आफै कुराहरू निस्किरहेको छ, गीतहरू गुनगुनाइरहेको छ, बा के हो यो भित्र गुलाबको फुल फुलिरहेको छ, रातो गुलाबको फुल
ओहो, ओके, फेरि त्यो टिपेर दिने त गुलाबको फुल भित्र फुलिरहेको छ।
अहिले यहाँ छ, अहिले निकाल्न अलिक गाह्रो छ, निकालिदिउँ यसरी, अहिले निकाल्यो भने पीडा हुन्छ, अहिले यस्तो कि भर्खर भर्खर त्यो कोपिला छ, अलिक फुलोस् त्यसो टक्क दिन्छु तिमीलाई ल, रेड फुल
पिडा हुन्छ। ओके, एकदम कस्तो डिप्लोमेटिक कुरा गर्नुभयो हजुरले यहाँ।
हो,
भर्खर भर्खर फुलिरहेको छ।
त्यसलाई टक्क राम्रोसँग फक्रिसकेपछि म तिमीलाई दिन्छु ल।
ठिक छ,
मेरो कुराहरू कस्तो लागिरहेको छ?
ठिक छ, तपाईँ रमाइलो हुनुहुँदो रहेछ।
ठिक छ। अनि यो रमाइलो सँगसँगै माया पनि देखाएको छ कि छैन?
माया त कसरी देखिन्छ रामजी? सुरुको भेटमा कसरी माया देखिन्छ? तपाईँ फेरि के कुरा गर्नुहुन्छ, कसरी माया देखिन्छ? के कुरामा चाहिँ अहिले मैले माया फिल गर्ने? तर हजुरसँग कन्भर्सेसन गर्दाखेरि रमाइलो फिल भइरहेको छ मलाई।
त्यही नै हो माया।
त्यही हो माया? ओके, तपाईँको परिभाषा अर्कै रहेछ मायाको भनेपछि।
यस्तो यस्तो माया भन्ने कुरा सबै के हुन्छ भन्दाखेरि बिस्तारै बिस्तारै नै हुने हो कि, एकैताल हुँदै हुँदैन, एकैताल भएको कुरा एकैताल जान्छ है होइन। तर मसँग चाहिँ बिस्तारै बिस्तारै यो मुनासँग चाहिँ मेरो माया बढ्ला जस्तो लागिरहेको छ।
तपाईँ त्यस्तो कन्फिडेन्स हुनुहुन्छ आफूमाथि? कन्फिडेन्स हो कि ममा त्यस्तो कन्फिडेन्स देख्नुभयो?
तिमी हुन्छ नि मसँग ठ्याक्क यतिको राम्रोसँग बोलिरहेछौ, अनि हाम्रो सबै कुराहरू मिलिरहेछ होइन, अनि सोच्ने तरिकाहरू भयो होइन, सबै के तिम्रो मेरो सब मिलिरहेछ कि, त्यही भएर नि साँच्चै मिल्ला जस्तो लागिरहेछ कि, जोडी यसपालि मिल्ला जस्तो छ मुना,
ओके, तपाईँको बिहे हुन्छ क्या हो यसपालि?
होला जस्तै लागिरहेछ।
म्याच मेकिङमा मसँग होइन अरूसँग के थाहा हुन पनि सक्छ।
अरूसँग होइन, अरू त कहाँ, अरू तिमीले अरू भन्दै नभन न यार,
के थाहा हुनुहोस् अब।
तिमी हो।
के थाहा के पो हुन्छ,
तिमी नै हो। तिमीसँग
यो भाग्यमा के लेखाएको छ के थाहा।
त्यो त यस्तो के भाग्य सँगसँगै भाग्य पनि हेर्नुपर्छ, त्यो सँगसँगै तिमी पनि हेर्छु कि म।
ओके, भाग्य पनि हेर्नुपर्छ, म पनि हेर्छु। मतलब मैले बुझिनँ, यो क्लियर गर्नु त।
यो भनेको कस्तो भन्दाखेरि जस्तो कि भाग्यमा छ भनेर डोकोमा दुध हुन्छ त, ढुङ्ग्रो नै चाहिन्छ नि।
ओ कस्तो मिठो कुरा गर्नुहुन्छ हजुरले, हो एकदम सही।
साँच्चै के होइन, अब भाग्यमा छ भनेर चुप लाएर बसेर त हुँदैन। त्यही भएर अब भाग्यमा छ भने त्यो अहिले जस्तो कि तिमीहरूमा यतिको राम्रो कुरा भइरहेछ, यतिको राम्रो अगाडि बढिरहेछ नि, यो भनेको कस्तो भन्दाखेरि हाम्रो उयो नै हो कि, यही हो भाग्य भनेको यही हो। म्याच मेकरले हामीलाई यो मिलाइदियो हो कि, हाम्रो भाग्य मिलाइदियो
होइन, मैले सोचेको थिएन देवेन्द्रले राम्रो मान्छे पनि ल्याउँछ भनेर चाहिँ मैले सोचेको थिइनँ होइन।
हो।
किनभने तपाईँलाई किन ढाँट्नु, मैले योभन्दा अगाडि दुइटासँग डेट बसिसकेँ होइन।
हजुर हजुर
एकजना म फेकु खानसँग एकदम मलाई फेक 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 यस्तो फेक लाग्यो त्यो मान्छे होइन, त्योसँग डेट बसेँ म।
हो।
अर्को रोबिनसँग पनि डेट बसेँ। मैले सोचेको थिइनँ तपाईँ जस्तो मान्छे ल्याउँछ भनेर, यतिको म्याच्योर मान्छे आउँछ भनेर मैले सोचेको थिइनँ क्या सोमा।
भनेपछि हाम्रो कुरा अगाडि बढ्छ, बढ्ला जस्तो लाग्यो होइन।
अब हेरौँ अब के हुन्छ अब खै।
भनेपछि म्याच मेकिङमा राम्रो मान्छे पनि छ भन्ने कुरा भयो तपाईँलाई है?
राम्रो मान्छे, म त I'm so surprise के, देवेन्द्रले राम्रो मान्छे ल्याएछ भनेर कस्तो भनेको मैले सोचेको थिइनँ क्या।
है
तपाईँलाई देखेर चाहिँ ल होइन राम्रो मान्छे नि आउँदा
ल एकचोटि चर्च गरौँ त्यही कुरामा।
राम्रो मान्छे नि आउँदा रहेछ, देवेन्द्रले राम्रो मान्छे पनि ल्याएछ भन्ने लाग्यो क्या मलाई।
भनेपछि म्याच मेकिङमा यसपालि बिहे हुने भयो रामको होइन त?
मैले सोचेको थिइनँ कि राम्रो मान्छे देवेन्द्रले ल्याउँछ भने। त्यस्तै हाहा हुहु हिही गर्ने मान्छे आउँछन् होइन, बकुमफुसे मान्छेहरू आउँछन् होइन, अनि अब के चाहिँ सिरियस कुराकानी हुन्छ र जस्तो मलाई लागेको थियो। तर तपाईँलाई देख्दा चाहिँ तपाईँले मेरो सोच चाहिँ परिवर्तन गरिदिनु भयो। अनि देवेन्द्रको लागि रेस्पेक्ट बढ्यो, उसले खोजेछ भनेपछि
हो भनेपछि सोमा जे होस् राम्रो मान्छे पनि छ, त्यसमा म अब देखेँ होइन, अब छोड्नु भएन, यो राम्रो मान्छेले गुमाउनु भएन है।
राम्रो मान्छे एउटा देखेँ मैले। अब हेरौँ न, अब हेरौँ अब के हुन्छ, अब अगाडि के हुन्छ होइन, हेरौँ, हेर्दै जाऊँ।
ओके, अब यही खुसीमा हामी यसो सर एकचोटि घुम्नु न यता यता।
तपाईँको र मेरो कुरा किन घुम्ने हो र भनेको, तपाईँ फेरि घुम्ने र हात समाउने मात्रै भन्नुहुन्छ जतिखेर पनि यार।
यस्तो के म यस्तो के भनौँ होला, अब म आएकोदेखि तिमी यहाँ बसिरहेको छौ होइन, जस्तै के भन्दाखेरि यसो सँगै हिँड्दाखेरि हाइट पनि मिल्नु पर्यो। कुरा बुझेको खै, म अघिदेखि त्यही त भनिरहेको छु तिमीलाई।
ल अनि त्यो हात तपाईँले मागिरहनु पर्दैन होइन।
आउनु त एकचोटि ल ल होइन यतिको अहिले उठ्नलाई गाह्रो होला भनेर मात्रै थोरै हो ल आउनु त एकचोटि।
ठिक छ ठिक छ, म एकदम स्टेबल छु कि, म उठ्न सक्छु कि होइन। अब
हामी कुरा गर्दै थियौँ, त्यतिकैमा मलाई चाहिँ यसो यो स्विमिङ पुलको साइडमा चाहिँ हिँड्दै कुरा गरौँ न जस्तो लाग्यो, त्यही भएर उहाँलाई मैले चाहिँ यसो वाक गर्दै कुरा गरौँ न भने। मुनु मुनु के छ त अनि, ठिक छ?
हजुर ठिक छ,
अनि अब हामी कहिले भेट्ने त?
अब हेरौँ अब के हुन्छ होइन।
एउटा सेल्फी हान्नु न ल तिम्रो मेरो।
हुन्छ हुन्छ ठिक छ,
हस् अब के हो फोटोमा ठ्याक्कै मिलाएर गएर हामी त है। तिम्रो नम्बर देऊ त ल, मिल्छ मिल्छ नि है।
ल ठिक छ,
तिमी हान ओके हस् धन्यवाद। म भरे तिमीलाई फेसबुकमा रिक्वेस्ट पठाउँछु ल।
हुन्छ ठिक छ, कनेक्ट भऔँ न, के छ र
ओके अनि अरू भन, यत्तिकै मात्रै हिँड्ने?
अरू के भनौँ, अब के गर्ने त खै।
यसो अलिकति हातमै हात लिए भनेर नगर्ने हो?
होइन त्यस्तो नगरौँ।
अब हामी कहाँ जाने?
अब खाना खानु पर्ला है।
यसो अलिकति तिमीसँग चाहिँ अलिकति हेर्न मन लाग्यो, यसो गार्डनतिर यसो हिँड्ने कि?
हुन्छ ठिक छ।
हामी चाहिँ स्विमिङ पुलको साइडमा हिँड्दै थियौँ, त्यतिकैमा एकदमै दामी गार्डन देखेँ कि मैले। त्यसपछि उहाँलाई मैले रिक्वेस्ट गरेँ हामी यसो त्यो गार्डनमा एकछिन वाक गरौँ न भनेर चाहिँ मुनाजी र म चाहिँ यसो गार्डनमा वाक गऱ्यौँ। त्यहाँ फुलहरू फुलिरहेको थियो होइन, मुना पनि त्यस्तै राम्रै थिए होइन, एकदम रमाइलो भयो। कस्तो राम्रो छ है गार्डन, यति राम्रो मान्छेसँग यस्तो राम्रो गार्डनमा हिँड्नु पाउनु मेरो भाग्य रहेछ है।
ओहो
एकचोटि यता हेर नि त अलिकति,
तपाईँले त मलाई त लजाउने बनाउनु भयो त।
तिम्रो यता हेर भने उता हेर, साँच्चै के तिमी हुन्छ नि, तिमीलाई छोड्न मन लागेन।
ल ल
तिमी कहाँसम्म जाने?
त्यस्तो अब म घर जाने कहाँसम्म जाने?
घर जाने? म छोडिदिउँ?
होइन म एक्लै जान्छु।
होइन म छोडिदिन्छु नि।
ठिक छ म एक्लै जान्छु।
यति राम्रो मान्छेलाई एकचोटि यता हेर न, यति राम्रो मान्छेलाई लट लट ल
मलाई त कस्तो लजाउने बनाउनु भयो हजुरले।
हो, यति राम्रो मान्छेलाई कहाँ यतिकै छोड्नु भयो भने म छोडिदिन्छु नि, हुन्छ?
होइन होइन म जान्छु नि एक्लै, के छ मेरो साधन छ।
होइन म छोडिदिन्छु कि ल छ, त्यसो सँगै जानु त ल, हुन्छ?
होइन म एक्लै जान्छु।
होइन सँगै जाने के,
होइन ठिक छ ठिक छ ठिक छ म एक्लै जान्छु।
म तिमीलाई छोड्दिनँ कि, सँगसँगै जाउँ ल।
होइन म जान्छु।
होइन, यहाँबाट निस्किँदै सँगसँगै निस्किनु हुन्छ।
यहाँबाट निस्किने बेलामा चाहिँ सँगसँगै।
हुन्छ, हस् ल तिमी फर्स्ट हिँड नि त।
हुन्छ, thank you so much.
हस्।
समग्रमा हाम्रो डेट चाहिँ एकदम राम्रो गयो। म पहिलोचोटि डेट बस्दाखेरि कोही केटा मान्छेसँग त्यो कन्भर्सेसन एकदम इन्जोय गरिरहेको थिएँ। कता कता मलाई फिल भइरहेको थियो कि रामजीले मलाई बुझ्नुहुन्छ र यो मान्छे मेरै हो भनेर। सो it was एकदमै राम्रो।